कसैलाई पनि इन्ट्री गर्छु भने के को लागि त भन्दाखेरि first thing I can help them भन्ने हो नि त।
Yes,
कसैको लाइफ तसँग रिलेटेड छ है, त कसैको लाइफ बचाउने काम गर्दैछस्। जसरी हाम्रो परिवार व्यवस्थित भएको छ त्यसरी अरूको पनि गर्नुपर्छ है। मेरो परिवारको पर्सेप्सन रिहाबप्रति त्यो छैन, काहीँ केही बन्द नगरेर कसरी भित्र राख्ने थुनेर भनेर त उनीहरूको स्किल होइन र त्यो त। भनेपछि त्यो स्किलहरू त हामीले त्यो किसिमको एक्सपिरियन्स भएको मान्छेहरूसँग त हामीले नलेज त सेयर गर्नु पर्ला नि त। अरू चिज त मेरो ठिकै छ नि, मैले बुझिरहेको छु कसले के भन्न खोजिरहेछ, के गर्न खोजिरहेछ, त्यति त सबै विवेक सबैमा छ नि, कहीँ क्वेसन गर्ने ठाउँै दिएको छैन।
नो नेक्स्ट thought होइन,
त्यहाँनिर उसले बकाइदा लेखेर दिएको यसको यति, यसको यति, यसको यति, you have to pay. That's why त्यस कारणले त करेक्सनको आवश्यकता पऱ्यो, न त ऊ पहिल्यै उसले बुझेर सबै कुरा गर्ने त के के उपचार गर्ने त, करेक्सन के को गर्ने त फेरि।
के को लागि आउँथ्यो र? ओ
र म आफै पनि यो 2 दशक भयो मैले यही क्षेत्रमा काम गरिरहेको, म आफैले पनि महसुस गरेको चिज र मैले दिनुपर्ने चिज के त भन्दाखेरि जब एउटा दुर्व्यसनी वा एउटा लागु पदार्थ प्रयोग गर्दा अगाडि आउँछ, मैले उसको मानसिकता बुझ्न खोज्नु पऱ्यो कि ऊ कुन अवस्थामा छ।
नमस्ते, this is D. म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु मेरो पडकास्ट ट्रिपल स रिकभरी स्टोरिजमा। र आज हामीसँग हुनुहुन्छ प्रिय दाई राजीव केसी दाई हुनुहुन्छ। दाई, तपाईँलाई कार्यक्रममा स्वागत छ।
Thank you. नमस्कार, ठीक छु,
दाई, अनि सन्चै हुनुहुन्छ? जीवन एकदम द्रुत गतिमा चलिरहेको छ होइन त?
चलिरहेछ।
दाई, तपाईँले अब मैले त मेरो तर्फबाट थोरै इन्ट्रोडक्सन गरिदिइहालेँ तपाईँको, फेरि पनि तपाईँको तर्फबाट पनि हाम्रो अडियन्सको लागि थोरै।
नमस्ते, मेरो नाम राजीव केसी र म चाहिँ एउटा पूर्व लागु पदार्थ प्रयोगकर्ता र म विगत 2 दशकभन्दा बढी समय भयो यही क्षेत्रमा कार्यरत छु।
खुसी लाग्यो दाइ, आज हाम्रो पहिलो भेट पनि होइन। अनि अब कसरी सुरु गरौँ भने अगाडिको हाम्रो कुराकानी दाइ, तपाईँको यो अघि हाम्रो अफ the camera कुराकानी भए जस्तै 22औँ वर्षको रिकभरी जर्नी जुन छ होइन, त्यसमा अब धेरै कुराहरू सिक्नु पनि भइरहेको छ व्यक्तिगत हिसाबमा, र आफूले जानेको कुरा बुझेको कुरा कसरी कम्युनिटीलाई कन्ट्रिब्युट गर्न सकिन्छ भनेर त्यो जर्नीमा पनि तपाईँ एज एन एक्टिभिस्ट लागिरहनु नै भएको छ। सङ्घ संस्थाहरूलाई कसरी चाहिँ हेल्प गर्न सकिन्छ, कसरी सबैलाई अपलिफ्ट गर्न सकिन्छ भनेर आफ्नो तर्फबाट जति सक्नुहुन्छ त्यसरी अगाडि बढी नै रहनु भएको छ। अहिले तपाईँ यसरी सर्भिस नै पनि भनौँ होइन, एक हिसाबले सर्भिस गरिरहनु हुँदाखेरि तपाईँको अनुभवहरू होइन, र जो जति पनि यसरी नै सर्भिसको रूपमा लागिरहनु भएको छ यो क्षेत्रमा होइन, उहाँहरूले कसरी लिनुभएको छ अथवा हामीले एज अ सर्भिसम्यान कसरी चाहिँ सर्भिस गर्नुपर्छ, कसरी चाहिँ बेटर वेमा सर्भ गर्न सकिन्छ ताकि कसैलाई आँच पनि नपुगोस् र हाम्रो मूल एजेन्डा के हो, जुन लागु औषध समाज अथवा त्यो खालको राष्ट्रको एउटा विचार छ हाम्रो, त्यो कसरी चाहिँ अगाडि लान सकिन्छ भन्ने कुरामा तपाईँको अनुभवहरू दाइ।
ओके, सबभन्दा पहिला त म आफै पनि एउटा पूर्व लागु पदार्थ प्रयोगकर्ता हुनाले कस्तो अवस्थामा एउटा लागु पदार्थ प्रयोगकर्ता बसिरहेको हुन्छ त भन्दा एकदम असमञ्जसको अवस्था हुन्छ कि एउटा कन्फ्युजिङ, उसलाई चाहिँ मलाई कसैले पनि बुझ्दैन, मलाई कसैले नि मद्दत गर्न सक्दैन, वा मैले चाहिँ कुनै पनि कुराको वे आउट पाइरहेको छैन, त्यो स्पेस उसले खोजिरहेको हुन्छ, त्यो सपोर्ट, त्यो साथ उसले खोजिरहेको हुन्छ। अनि जब ऊ सुधार केन्द्रमा आउँछ, उसले सबभन्दा पहिला खोज्ने र बुझ्ने भनेको माहौल नै त्यो सपोर्टिभ र उसको आत्मीय आफ्नोपन उसले पाउँछ कि पाउँदैन, उसले त्यो चिज सबभन्दा, किनभने प्रोग्राम पछिको कुरा हो, रिहाबले के सिकाउन खोजेको त्यो पछिको कुरा हो होइन। उसलाई खालि आफ्नो त्यो एउटा रेस्टलेसनेस अवस्थाबाट, त्यो छटपटाहटको त्यो अवस्थाबाट बाहिर निस्किनलाई उसले एउटा माध्यम खोजिरहेको मात्रै हो। त्यो माध्यम सुधार केन्द्र पक्कै पनि। अनि जब ऊ चाहिँ सुधार केन्द्रमा एन्ट्री हुन्छ एज अ सर्भिस प्रोभाइडर, म आफै पनि यो 2 दशक भयो मैले यही क्षेत्रमा काम गरिरहेको, म आफैले पनि महसुस गरेको चिज र मैले दिनुपर्ने चिज के त भन्दाखेरि जब एउटा दुर्व्यसनी वा एउटा लागु पदार्थ प्रयोग गर्दा अगाडि आउँछ, मैले उसको मानसिकता बुझ्न खोज्नु पऱ्यो कि ऊ कुन अवस्थामा छ होइन। त्यो अवस्था बुझ्नको लागि मैले उपचारको मोटो बुझ्नु पऱ्यो पहिला, उपचारको चाहिँ मैले प्रिन्सिपलहरू बुझ्नु पऱ्यो होइन। म चाहिँ के जस्तै आजभोलि चाहिँ कसरी चलिरहेको छ भने मोस्ट अफ the सबै नभनौँ, मोस्ट अफ the चाहिँ जब घरबाट ऊ निस्किन्छ सुधार केन्द्रको लागि, ऊ सुधार केन्द्रमा सर्भिस दिन गएको हो कि लिन गएको उसलाई आफैलाई थाहा छैन होइन, जब म रिहाबमा जान्छु, म कुनै सेन्टरमा जान्छु, कुनै ड्रग युजरसँग कुरा गर्छु वा उसलाई सर्भिस दिन जान्छु भन्नुको मतलबै म उसलाई सर्भिस प्रोभाइड गर्न गइरहेको छु, लिन होइन, म दिन गइरहेको छु होइन। जस्तै हामी सुरुमा बस्दाखेरि, जस्तै हाम्रो बेलामा बस्ने जति पनि साथीहरूलाई थाहा छ, हामी बस्दा चाहिँ एउटा क्वालिटीको सर्भिसको मात्रै कुरा गर्छु म, एउटा सानो इक्जाम्पल मात्रै। हाम्रो बेलामा चाहिँ के थियो त भन्दाखेरि रिहाबमा एडमिसन हुनको लागि वा एडमिट हुनको लागि रिहाबमा ठाउँ खाली हुनुपर्थ्यो, नाम लेखाउनु पर्थ्यो होइन। हामीले चाहिँ कोही डिस्चार्ज भएर गयो, कोही भागेर गयो वा सिट खाली छ भने मात्रै हामीले एडमिसन पाउँथ्यौँ। त्यसको मतलब त्यो रिहाबको क्यापेसिटी कति छ, रिहाबको सर्भिस प्रोभाइडरहरू कतिको स्किलफुल छ, उनीहरूले कतिजनालाई चाहिँ उपचार प्रदान गर्न सक्छ त, त्यसको बेसमा मात्रै उनीहरूले रिहाबमा क्लाइन्टहरू एडमिट गरिरहेछ। त्यो वान अफ the राम्रो एक्जाम्पल क्वालिटी सर्भिसको। किन हामी काउन्सिलिङको उमै के भन्छौँ भने एउटा काउन्सिलरले मोर देन 4 to 5 पर्सनलाई एक दिनमा काउन्सिलिङ गर्न सक्छ। भनेपछि मैले रिहाबमा जसलाई पनि राखिरहेको छु सर्भिसको लागि वा उपचारको लागि, मैले उनीहरूलाई त्यो सर्भिस प्रोभाइड गर्न सकिरहेछ या छैन, त्यो चाहिँ हामी सर्भिस प्रोभाइडरले आफैलाई गर्नुपर्ने क्वेसन। अनि यो चाहिँ ल्याक धेरैमा, धेरै ठाउँमा त्यो चाहिँ ल्याक देख्छु म चाहिँ।
At this point of time त्यो खालको एउटा प्र्याक्टिस पनि मौलाइरहेको अवस्था भनौँ, त्यो ल्याकिङ भएकोले गर्दाखेरि होइन।
एकदम हजुर,
अब तपाईँले भन्नुभयो जस्तै ब्याक इन the time तपाईँहरूको समयमा एउटा सेन्टरले कतिजना मान्छेलाई अकोमोडेट गर्न सक्छ, सेन्टरको क्यापासिटी हेरेर काउन्सिलरहरू कतिजना हुनुहुन्छ र एज अ होल त्यो सेन्टरले, अर्गनाइजेसनले कति मान्छेलाई चाहिँ एउटा क्वालिटी सर्भिस प्रोभाइड गर्न सक्छ।
एकदम
सुधार्ने भन्दैमा यो होइन कि सब्जी मन्डीबाट सब्जी उठाएको जस्तो हो।
एकदम एकदम किन भेडा बाख्रा त होइन नि त होइन। मैले उसलाई बुझ्नुपर्ने कुरै के हो भने मैले कसैलाई पनि इन्ट्री गर्छु भने के को लागि त भन्दाखेरि first thing I can help them भन्ने हो नि त होइन।
यस, हो,
सो धेरै मान्छे राख्नु हुँदैन भन्ने होइन, फेरि मैले धेरै मान्छे राख्नु त झन् राम्रो कुरा, मैले बढीभन्दा बढी मान्छेलाई सर्भिस दिन सकिरहेको छु, तर त्यो सर्भिस दिने क्यापेसिटी पनि त मसँग हुनु पऱ्यो नि त, मसँग त्यो म्यान पावर पनि हुनु पऱ्यो, मसँग त्यति स्किल मान्छे हुनु पऱ्यो, सबै रिसोर्सेस त मसँग अभाइलेबल त हुनु पऱ्यो नि त होइन।
यस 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 यस
मैले नसक्ने कुरालाई नसक्ने भन्ने हो भने सिम्पल कुरा हो नि होइन।
यस,
मैले जबरजस्ती सक्छु भनेर त झन् बिग्रिने मात्रै हो नि त, प्रेसराइज गर्दा त यो सिनेरियो त झन् बिग्रेर जान्छ।
एकदम। त्यसले चाहिँ अप्रत्यक्ष रूपमा भनौँ चाहिँ कस्तो प्रभाव पार्ने भयो भने ओके उहाँहरूको मेन्टल भोल्युसन बढीभन्दा बढीलाई सेवा दिउँ भन्ने होला, त्यो हामी बुझ्न सक्छौँ।
एकदम हो
तर त्यो हुँदाखेरि चाहिँ त्यो प्रभावकारी, इफेक्टिभ नहुने भयो होइन। किनभने एउटा त बुझ्नै पर्ने कुरा अघि तपाईँले सुरुमा भन्नुभयो जस्तै एज एन एडिक्ट उसको मानसिक अवस्था, मनस्थिति के छ, कसरी ऊ त्यो पोइन्टसम्म आएको छ, कसरी ऊ सेन्टरको ढोकासम्म आउने अवस्था बनेको छ, त्यो बुझ्नुपर्ने हामीले कुरा।
के छ
त्यो रेस्टलेसनेस थ्रु, हेल्पलेसनेस थ्रु आएको मान्छेलाई त्यहाँ त त्यो स्पेस हुनु पर्यो, त्यो वातावरण हुनु पर्यो कि जहाँ उसले मैले खोजेको, मैले सोचेको यहाँ चाहिँ म केही सपोर्ट पाउन सक्छु भन्ने त्यो एटमोस्फियर, त्यो वातावरण खोजेर आएको, ढोका ढकढकाएको हो नि त।
एकदम एक्ज्याक्टली एक्ज्याक्टली हो
तर अब त्यहाँभित्र आइपुग्दाखेरि अब यो भेडा बाख्राको बथान जस्तो छ, सबै कुराहरू चाहिँ एकदम मेस्टअप प्रकारको छ, मेस्टअप त नभनौँ तर त्यो प्रकारको होला होइन, सिस्टमेटिक छैन, एउटा प्रोपर अर्डरमा हुनुपर्ने चिजहरू प्रोपर अर्डरमा नहुन सक्छ।
एकदम सिस्टमेटिक छैन। हजुर
त्यसले त एउटा त त्यो मानसिक अवस्था नै पहिला नै काइन्ड अफ रस्ट छ होइन, किनभने त्यो राइट जोनमा छैन नि त, राइट अर्डरमा छैन नि त।
एकदम एकदम
अब त्यहाँभित्रको एटमोस्फियरले गर्दाखेरि त्यो मान्छेलाई त अर्को प्रकारको इरिटेसन या भनौँ फ्रस्ट्रेसन या भनौँ डिसपोइन्टमेन्ट सुरु हुन सक्छ।
एकदम एकदम
अब त्यो सिक मेन्टल स्टेटलाई त हेल्प भन्दा त यहाँ त अननेसेसरीली झन् प्रेसर चाहिँ भयो नि त।
प्रेसर हो
यो कुरा चाहिँ अहिलेको जति पनि सेवा प्रदान गर्नुहुने संस्थाहरू हुनुहुन्छ, व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले बुझ्नै पर्ने कुरा।
बुझ्नुपर्ने
तर भनिरहँदा हामीले उहाँहरूलाई तपाईँ गलत हुनुहुन्छ भनेर उहाँहरूको अगेन्स्टमा आवाज जान उठाउन चाहेको पनि होइन र त्यो हाम्रो कदापि मनसाय होइन।
एकदम एकदम होइन होइन
हाम्रो उद्देश्य र हाम्रो यो डिस्कसनको मेन एजेन्डा यो हो कि हामी कसरी क्वालिटी सर्भिस प्रोभाइड गर्न सक्छौँ र कसरी हाम्रो कम्युनिटीको सुधार होइन चाहिँ माथि लान सक्छौँ।
सर्भिस एकदम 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 एकदम
यदि तपाईँ 100 जनालाई सेवा प्रवाह गर्ने क्यापासिटी राख्न सक्नुहुन्छ, तपाईँसँग त्यही प्रकारको म्यान पावर फोर्स छ, तपाईँको टिम छ, तपाईँसँग पुरा रूपमा पूर्ण रूपमा त्यो रिसोर्सेस छ भने you are okay to go ahead.
एकदम एकदम त्यो झन् बेटर भयो होइन, एकदम।
त्यसमा झन् बेटर भयो। अब यसमा जोडिरहँदा दाइ एउटा अब अहिले त हामी सबैलाई थाहै छ, हाम्रो समाजको कम्युनिटीको एउटा दृष्टि छ नि त, रिह्याब भन्ने बित्तिकै एक हिसाबले लेबल गरिन्छ नि त, यहाँ त यस्तो हुन्छ, यहाँ त यस्तो हुन्छ भन्ने नेगेटिभ कुराहरू पनि छ नि त। हामीले यी चिजहरूमा निहालेर राम्ररी ध्यान दिन सक्यौँ र त्यो क्वालिटी स्ट्यान्डर्ड बिल्ड गर्न सक्यौँ भने त यी कुराहरू पनि अभोइड गर्न सक्छौँ नि त, होइन त?
एकदम एकदम। अब कसरी जान्छ भने यसमा जस्तै अघि भनेको जस्तो सर्भिस त जस्तै हामी सुरु गर्दाखेरि एकदम सेलेक्टिभ 3-4वटा रिहाबहरू थिए नेपालमा होइन, अहिले धेरै छन्। अनि यो भनेको एकदम राम्रो पक्ष कि मोर मान्छेहरू चाहिँ म सर्भिस गर्छु, म हेल्प गर्छु, यो कम्युनिटीको मान्छेहरूलाई चाहिँ म चाहिँ म्यानेजेबल अवस्थामा लिएर आउँछु होइन, फ्रम त्यो मार्जिन टु मेन स्ट्रिमको कुराहरू छ यहाँनिर।
एकदमै
तर त्यो सँगसँगै आइराख्दाखेरि मैले यो सर्भिस गर्छु भनिराख्दाखेरि मैले आफूलाई एम्पावर पनि गराउनुपर्छ, मैले आफ्नो स्किल पनि बढाउनुपर्छ होइन।
यस,
जस्तै सिम्पली मेरो घरमा चाहिँ कस्तो छ भने रिहाब भन्न साथै अघि तपाईँले भने जस्तै रिहाब भन्न साथै अहिलेको जुन पर्सेप्सन छ, तपाईँ मेरो घरमा मेरो फ्यामिलीसँग भेट्नु भने it's different के, they will guide me होइन। उनीहरूले मलाई भनिरहेको हुन्छ, भन्न खोजिरहेको हुन्छ कि बाबु यसरी गरे, म आफै अरूलाई आफ्नो नलेज सेयर गर्दै हिँड्ने मान्छे, मेरो घरमा बस्ने उनीहरूले मलाई के भन्छ भने कसैको लाइफ तसँग रिलेटेड छ है, त कसैको लाइफ बचाउने काम गर्दैछस्, जसरी हाम्रो परिवार व्यवस्थित भएको छ त्यसरी अरूको पनि गर्नुपर्छ है। भनेपछि मेरो परिवारको पर्सेप्सन रिहाबप्रति त्यो छैन। अनि किन चाहिँ यो भइरहेछ त भन्दाखेरि आजभोलि हामी जति धेरै एजुकेटेड भइरहेछौँ त्यति नै अवेर छैन। एजुकेसनको लेभल चाहिँ एकदमै भास्ट छ होइन, तर त्यो अनुसारले साइमल्टेनियसली त्यो अवेरनेस चाहिँ गइरहेको छैन। सो किन अघि भने जस्तो किन चाहिँ पर्सेप्सन गलत छ कम्युनिटीको रिहाबप्रति वा गभर्मेन्टकै भनौँ वा डोनरहरूकै भनौँ भन्दाखेरि हामी सर्भिसमा त आयौँ तर we don't know how to deal with them. मलाई एडिक्सनको डिजिज भनेकै थाहा छैन, मलाई चाहिँ एडिक्सनको प्रब्लम भएको मान्छेलाई वा डिजिज भएको मान्छेलाई कसरी ह्यान्डल गर्ने, उनीहरूलाई कसरी ट्रिट गर्ने नै नलेज थाहा छैन। भनेपछि त मबाट नजानेको मान्छेलाई तपाईँले गाडी चलाउन दिनुभयो भने दुर्घटना त अवश्य हुन्छ। भनेपछि यहाँनिर मैले अघि नै सुरुमै भने सबैजना गलत भन्न खोजेको होइन, जसले गर्न खोजिरहेको चाहिँ उहाँहरू पनि गलत होइन, तर तरिका त सिक्नु पऱ्यो नि त, तरिका त जान्नु पऱ्यो नि त होइन।
correct correct correct
किनभने हामी यहाँसम्म आइराख्दाखेरि सिक्दै सिक्दै आएको त यहाँसम्म त होइन, यहाँसम्म अझै अझै के लाग्छ, अझै कुनै नयाँ मान्छे एउटा कुनै सेन्टरमा भेटियो भने ल भने जस्तो हुन्छ नि, यो चिज त मलाई अवेरै छैन भने जस्तो, अझै there is more to learn नि। अझै यो त ह्युमन साइकोलोजीसँग रिलेट छ एडिक्सन भन्ने चिज होइन। हामीले सिम्पली यसलाई चाहिँ तेरो मन हो, तैँले मन बाँध्नुपर्छ भन्ने हिसाबमा मात्रै त जाँदैन नि त यो त, यसको त अरू डिफ्रेन्ट एस्पेक्ट्सहरू छ होइन।
correct, yes
त्यो सबै पक्षलाई बुझेर मैले जब एउटा इन्डिभिजुअल ड्रग युजर मेरो अगाडि आएर बस्छ, मैले उसको केस स्टडी त गर्न सक्नु पऱ्यो, then only मैले उसलाई कस्तो किसिमको सर्भिस प्रोभाइड गर्ने बल्ल मलाई थाहा हुन्छ होइन र।
yes,
त्यति त्यो चिजको ल्याकले गर्दाखेरि चाहिँ केही केही दुर्घटनाहरू भए, जसले गर्दा चाहिँ जनरल पर्सेप्सन के भयो त भने रिहाबमा चाहिँ खासै आजभोलिको रिहाबमा त्यो क्वालिटी छैन, त्यो इफेक्टिभ सर्भिस दिन सकिरहेको छैन, वा यिनीहरू चाहिँ कमर्सियलाइज मात्रै भए होइन। अभियसली कमर्सियलाइज त हुनुपर्छ, तर साथसाथै त्यो क्वालिटेटिभ सर्भिसमा पनि हामीले फोकस गर्नुपर्छ। जस्तै अहिले यति धेरै रिहाबहरू छ नेपालमा एक्जिस्टिङ भने यसलाई अझ क्वालिटेटिभ, अझ यसको सर्भिसको लेभललाई अझ हामीले स्तरीय बनाउन सक्यौँ भने अनि त्यहाँनिर चाहिँ अझ बेटर रिजल्ट होइन। किनभने अहिले पनि त्यो बेलामा जस्तै हाम्रो बेलामा आएको बसेको मान्छेहरू लङ टर्मसम्म बसिरहेको जस्तै किन छ त भन्दाखेरि त्यो क्वालिटी सर्भिस।
हजुर,
आजभोलि चाहिँ रिहाबप्रतिको त्यो नकारात्मक दृष्टिकोण, नकारात्मक सोच, मैले चाहिँ एउटा 2011तिर जस्तो लाग्छ एउटा काउन्सिलिङको चाहिँ ट्रेनिङ भएको थियो। मैले त्यहाँनिर के क्वेसन गरेको थिएँ भने सर्भिस प्रोभाइडरलाई, हामी चाहिँ हाम्रो बेलामा चाहिँ त्यो टाइममा चाहिँ हामी आफै नाम लेखाएर म रिहाब बस्नु पऱ्यो भनेर जाने मान्छे हामी, त्यो टाइम समय थियो। रिहाबले चाहिँ त खाली छैन सिट भनेर पठाइदिन्थ्यो। अहिले चाहिँ हामी यति धेरै छौँ, हामी घर घरमै आफै लिन गइरहेछौँ, तैपनि हामीसँगै भागिरहेछ। जसलाई सर्भिस गर्छु भनेर हामी हिँडिरहेछौँ, उनीहरू हामीसँगै भागिरहेछ भने हाम्रो सर्भिस प्रोभाइड गर्ने तरिकामा काहीँ न काहीँ कमी कमजोरी पक्कै पनि छ, होइन? किनभने एउटा टाइम यस्तो थियो जहाँनिर ऊ आफै मलाई सर्भिस चाहियो भनेर आइरहेको थियो भने आज हामी सर्भिस दिन्छु भनेर अगाडि आउँदा पनि हामीसँगै भागिरहेछ भन्नुको मतलब त हामीले आफूलाई पनि त रिफ्लेक्ट त गर्नु पऱ्यो, आफूलाई पनि फर्केर त हेर्नु पऱ्यो, होइन र? अनि मैले त्यहाँनिर कुरा गर्दाखेरि प्रायःले त्यो चिजलाई खासै उ गरेन, तर एकदम गहन विषय हो क्या यो चिज।
एकदमै
म जसको लागि बसिरहेको छु, जसलाई सर्भिस गर्छु भनेर म हिँडिरहेको छु, उनीहरू नै मसँग भागिरहेको छ टाढा, भनेपछि काहीँ न काहीँ त्यो तरिका मिलिरहेको छैन वा मैले जानिरहेको छैन भनेर त बुझ्नु पऱ्यो, होइन?
करेक्ट।
सो अहिलेको सिनेरियोमा चाहिँ म चाहिँ दोष कसैको पनि होइन, किनभने कसैले पनि त्यो इम्पावरमेन्टमा खासै इफोर्ट लगाएकै छैन, राज्य पक्षबाट पनि छैन। अब इन्डिभिजुअल गाह्रो छ, किन म आफैले काउन्सिलिङ ट्रेनिङ लिनको लागि मसँग त्यो ब्याकअप नहुन सक्छ वा मसँग त्यो फिनेन्सियल मेरो अवस्था नहुन सक्छ।
यस,
र कुनै पनि संस्थामा इन्डिभिजुअललाई इन्भेस्ट गर्ने कि नगर्ने भन्ने कुरामा फेरि दोधारी पनि छ, किन उसले कन्टिन्युटी देला नदेला, फेरि छोडेर गइदेला, धेरैवटा त्यो क्रिटिकल सिनेरियोहरू छ कि त्यहाँनिर। मैले सहज भन्न खोजेको होइन यो चिजलाई, तर यो चिजहरू करेक्सन गर्नुपर्ने पार्टहरू यो होइन। हामी राज्य पक्षमा पनि हामी जान्छौँ, उनीहरूले डिटेक्सनको पार्टबाट मात्रै हेर्छ, तेरो यो भएन त्यो भएन, हामीले चाहिँ गाइडलाइन बनाएको छौँ, यो गर्नुपर्छ त्यो गर्नुपर्छ, तर त्यसलाई फुलफिल गर्नको लागि पनि त रिसोर्सेसहरू पनि त चाहिएला।
चाहियो
त्यो रिसोर्सेसहरूमा चाहिँ राज्यको योगदान के छ? एउटा सिटामल पनि दिँदैन राज्यले, होइन? त्यो चिज कति चिजहरू छ नि त, हाम्रो चाहिँ आफ्नै बाउन्ड्री छ, आफ्नै ब्यारियर्सहरू छ, जसले गर्दा त्यो क्वालिटेटिभ इफेक्टिभ सर्भिस अझै पनि एउटा लामो कथा त्यो हुन्छ नि, दूरदर्शिता भने जस्तो, त्यो पछि कहाँ कहाँ छ भने जस्तो त्यो लाग्छ क्या मलाई चाहिँ। हामी चाहिँ अहिलेसम्म आइसक्दा त झन् बेटर झन् बेटर झन् बेटर हुँदै गइसक्नु पर्ने, तर हामी हिजोभन्दा नि यो क्षेत्र यो क्रममा न्युमेरिकल्ली चाहिँ माथि छौँ, होइन?
गोइङ
तर क्वालिटेटिभको हिसाबमा वा क्वालिटीको हिसाबमा चाहिँ क्वान्टिटी चाहिँ बढेर गयो, तर क्वालिटी चाहिँ अझै हामीले इम्प्रुभ गर्न सकिरहेको छैन जस्तो लाग्छ मलाई चाहिँ।
खस्किँदैछ छैन जस्तो अनुभव हुन्छ कता कता, र त्यो वास्तवमै त्यो खालको आभास हुनु, अनुभव हुनु भनेको मतलब तपाईँले अघि भन्नुभयो जस्तै there is something wrong अथवा त्यहाँ केही ग्याप छ भन्ने पक्कै पनि बुझ्न सक्छौँ, त्यसमा दुई मत नै रहेन।
एकदम एकदम
अब मैले पनि यो कुरालाई एकदमै नोटिस गरिरहेको छु अनि मलाई पनि यो चाहिँ हामीले एकदमै कलेक्टिभ वेमा सबैजना मिलेर तपाईँको म सही, तपाईँ गलत, तपाईँ सही, म गलत भन्ने यो कुराहरू भन्दा पनि कलेक्टिभली अगाडि गएर हाम्रो कम्युनिटीको जुन सर्भिस छ त्यसलाई कसरी हामीले बेटर गर्न सक्छौँ for the betterment of the community, होइन, र हामीले दिइरहेको सर्भिस क्वालिटी कसरी एन्हान्स गर्न सक्छौँ, त्यो चाहिँ हाम्रो एजेन्डा हो नि त, हुनुपर्ने चाहिँ त्यो हो नि त, होइन।
एकदम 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 एकदम
तर अब कता कता त्यो अलिकति इम्ब्यालेन्स्ड होइन, कुराकानीहरू नमिलिएको र जो जो स्टेक होल्डरहरू हुनुहुन्छ आफै आफैमा पनि त्यो कता कता एक प्रकारको मतभेद होइन, मतभेद हुनु राम्रो कुरा हो, किन हेल्दी डिस्कसन हुनु पर्यो।
हो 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 राम्रो हो, तर हेल्दी हुनु पऱ्यो।
त्यो मतभेद हुँदा हुँदै पनि हाम्रो सेयर्ड भिजन के हो त्यसको लागि चाहिँ लड्न सक्नु पर्यो नि त, होइन, त्यसको लागि चाहिँ हातेमालो गर्दै जाने हो नि त।
एकदम एकदम हो हो हो
मतभेद भन्ने कुरा दुईवटा माइन्ड हुने बित्तिकै दुईवटा विचार आउनु भनेको स्वाभाविक कुराहरू हुन्, तर यी स्वाभाविक कुराहरूलाई हामीले नेचुरली चाहिँ तपाईँको अक्नोलेज गर्नु, एक्सेप्ट गर्नु, त्यसमा वर्कआउट गर्नु पनि त अर्को महत्त्वपूर्ण पक्ष हो।
मद्दत भइहाल्छ, एकदम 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 एकदम
त्यस्तै अघि तपाईँले भनिरहनु भएको थियो दाइ जस्तो कि यी स्ट्यान्डर्डहरूको कुराहरू होइन, अब जस्तो हामीले धेरैजनालाई सेवा प्रवाह गर्छौँ, गर्ने प्लान छ, अब कतिजनाले अहिले गरिरहनु भएको छ, तर चाहेर पनि त्यो स्ट्यान्डर्ड मेन्टेन बिल्ड गरिसक्नु भइरहेको छैन।
भइरहेको छैन,
उहाँहरूको दोष होइन, उहाँहरूले त्यो नचाहनु भएको होइन कि यदि उहाँहरूले त्यो नचाहनु भएको त सर्भिसको लागि अगाडि आउँदै आउनुहुन्न थियो, तर चाहँदा चाहँदै पनि एउटा भनौँ प्रोपर गभर्मेन्टबाट पनि त्यो खालको सपोर्ट छैन, अथवा भनौँ एटमोस्फियर छैन, अथवा भनौँ अर्को हिसाबले हामी पनि काहीँ न काहीँ ल्याक भइरहेका छौँ, हामी त्यो नयाँ कुराहरू सिक्नका लागि ओपन छैनौँ, हामी नचाहेरै पनि अपग्रेड हुन नसकिरहेका छौँ, होइन।
अगाडि आउँदै आउँदै एकदम एकदम छैन, भइरहेको छ, हो एकदम एकदम छैन, नसकिरहेछौँ, एकदम
किनकि बुझ्नै पर्ने कुरा त यो हो, समय अवस्थाहरू परिवर्तन हुँदै जाँदा होइन, जस्तो न्युमेरिकली हामी ग्रो भइरहेछौँ भने बुझ्नै पर्ने कुरा यो पनि हो कि समयका साथसाथ एडिक्सनको नम्बर, दुर्व्यसनीहरूको मात्रा पनि बढिरहेछ, त्यसको प्रकार पनि विभिन्न हुन सक्ने भयो र त्यसले पार्ने समाजमा त्यो सामाजिक संरचना पनि परिवर्तन हुँदै जाँदाखेरि विभिन्न असरहरू पनि विभिन्न प्रकारको हुन सक्ने भयो।
बढ्दै बढिरहेको छ, बढ्दै गयो, हो हो एकदमै
भनेपछि हामीले त्यही अनुसार आफूलाई अपग्रेड गर्न सकेको छौँ छैनौँ पनि अर्को महत्त्वपूर्ण पक्ष भयो।
एकदम एकदम।
किनकि त्यसैले त तपाईँले अघि भन्नुभयो जस्तै एउटा समय थियो म आफै जान्थेँ, हामी आफै जान्थ्यौँ, नाम लेखाउँथ्यौँ। अब अहिले यो समय छ पुरा मास लागिपरेको छ कि सुधार ल्याउनुपर्छ, सबैलाई सेवा दिनुपर्छ भनेर, तर सेवाग्राहीहरू आफै फेरि टाढा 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 भइरहेको अवस्था छ भनेपछि त हाम्रो मेकानिजममा केही न केही त गडबड छ होइन।
पछि टाढा टाढा छ। एकदम ल्याक छ, एकदम एकदम एकदम।
अब यो कुरामा चाहिँ अब राज्यले एउटा अभिभावकत्व निभाउनु पर्ने आफैमा एउटा स्ट्रङ पोइन्ट त भइहाल्यो, किनकि राज्य भनेको त अभिभावक हो, त्यसमा कुनै दुईमत छँदै छैन।
छँदैछ,
किनकि अब जति पनि सेवा प्रदायक संस्थाहरू हुनुहुन्छ उहाँहरूको अघि भने जस्तै मतभेद त हुनसक्छ विचारमा।
हुन्छ, एकदम एकदम।
अब त्यो कुरालाई कसै न कसैले त नेतृत्व गर्नु पर्यो। नेतृत्व गर्ने भनेको सरकार हो, नभए त यहाँ त कुराकानी नमिलेर फेरि विभिन्न कुराहरू हुन सक्छन् होइन। एउटाले अर्को भन्ला, एउटाले अर्को भन्ला, त्यो कुराहरू त छँदैछ र भइरहेको पनि छ, हामी त्यो देख्न पनि सक्छौँ।
छँदैछ,
तर जे जस्तो भए पनि अवस्थाहरू, सेवा प्रदायकहरूको विचारहरू विभिन्न प्रकारको भए पनि at the end of the day फेरि हाम्रो मेन आधारभूत भन्ने कि मूल उद्देश्य त तपाईँको कसरी हामी दुर्व्यसनीबाट हाम्रो समाजलाई माथि उठाउन सक्छौँ भन्ने हो होइन।
एकदम माथि उठाउँछ।
अब यो कुरामा दाइ तपाईँलाई चाहिँ अब यो यसैमा जोडेर आउन चाहेँ म, एउटा हार्म रिडक्सनको कुराहरू पनि छ होइन। अब एउटाले कम्प्लिटली चाहिँ अभोइड गर्नुपर्छ यो कुराहरू भन्ने छ, यो पक्ष पनि छ नि त, एउटा मतभेदको पक्ष त यो जस्तो पनि लाग्छ मलाई।
एकदम एकदम एकदम।
अब तपाईँलाई तपाईँको यो लामो अनुभवले चाहिँ होइन कस्तो लाग्छ र यो हामी अझै पनि फेरि पनि मैले दोहोऱ्याउन चाहेँ, हामी कलेक्टिभली अगाडि जाने हो हाम्रो सेयर्ड गोल अचिभ गर्नको लागि। त राम्रो त नराम्रो, म ठुलो त सानो भन्ने भन्दा पनि हामी हाम्रो समुदायको लागि, हाम्रो सामूहिक हितको लागि कसरी अगाडि बढ्न सक्छौँ कलेक्टिभली भन्ने चाहिँ मुख्य एजेन्डा हो।
एकदम एकदम।
त्यसमा तपाईँको थोरै।
यसमा चाहिँ यस्तो छ, म चाहिँ एकदम कम्प्लिट एब्स्टिनेन्सको पक्षमा म है। अब यसलाई पर्सनल्ली पनि लिन पनि सकिन्छ, नलिन पनि सकिन्छ अरूले होइन, तर जसले जसरी बुझे पनि मेरो आफ्नो चाहिँ पर्सनल भ्यू के भने जति मैले बुझेको छु एडिक्सनलाई, यो क्षेत्रलाई, किनभने 2 दशक पढ्न बढी भयो भनेपछि सबै जति पनि हार्म रिडक्सनमा काम गर्ने साथीहरू हुनुहुन्छ, दाईहरू हुनुहुन्छ, हामीभन्दा सिनियर हुनुहुन्छ, उहाँहरूको सुरुदेखिको अवस्थाहरू हामीलाई थाहा छ। हार्म रिडक्सनमा जतिवटा प्रिन्सिपल छ त्यो प्रिन्सिपलमा एउटा मात्रै लागु छ नेपालमा, त्यो भनेको कुनै पनि ट्रान्समिटेड डिजिज हुनु हुँदैन है, सरुवा रोगबाट चाहिँ बच्नुपर्छ, HIV होला, अरू अरू होला, योसँग त्यो बाहेकको अरू कुनै पनि प्रिन्सिपलहरूसँग खासै मेल खाइरहेको छैन। जस्तै हार्म रिडक्सन यहाँ हामी 50 वर्ष, 60 वर्ष, 70 वर्षको मान्छे पनि those who are in addiction उनीहरू फ्यामिलीमै डिपेन्डेन्ट छ। उसलाई आज मैले कमाइनँ भने के खाने भन्ने उसलाई चिन्ता छैन, आज मैले कहाँ गएर सुत्ने भन्ने उसलाई चिन्ता छैन, किन फिनेन्सियल छ, सोसियल छ, अरू प्रिन्सिपलहरू पनि त्यसले समेट्छ नि त हार्म रिडक्सनले होइन। 5वटा प्रिन्सिपलहरू छन् जुन एउटा मात्रै जुन प्रिन्सिपललाई हामी अगाडि राखेर चाहिँ हार्म रिडक्सनलाई एकदम धेरै ठुलो बनाएर हेरिरहेछौँ वा यसमा लागिरहेछौँ, it's all about money, nothing else. किनभने हार्म रिडक्सनमा मैले मिनिमम कस्टमा धेरै सर्भिस दिन सक्छु भन्ने लजिक छ, अनि एब्स्टिनेन्समा चाहिँ धेरै इन्भेस्ट हुन्छ तर आउटकम चाहिँ थोरै आउँछ भन्ने त्यो एउटा लजिकले मात्रै काम गरिरहेछ यहाँनिर। तर साँच्चीकै हामी हेरौँ न, जुन हार्म रिडक्सनको प्रिन्सिपलहरू छ त्यसले काम गरिरहेको छैन हाम्रो कम्युनिटीमा, किनभने युरोपियन कम्युनिटी र हाम्रो कम्युनिटी सेम छैन। भनेपछि एउटै प्रिन्सिपल दुवै ठाउँमा लागू हुन्छ भन्ने होइन, किनभने कम्युनिटी फरक हुनासाथै हाम्रो ट्रेडिसन फरक छ, कल्चर फरक छ, हरेक कुरा त फरक छ, हाम्रो मेन्टालिटी फरक छ, लाइफस्टाइल फरक छ। त्यो भन्नासाथै त्यो हार्म रिडक्सनको प्रिन्सिपल सबै हाम्रोमा एज it is लागू हुन सम्भवै छैन। त्यहीँभित्र गएर उसले चाहिँ म्याथाडोन वा बेपुनाफिन खाइरहेछ, बाहिर अरू ड्रग पनि युज गरिरहेछ, किनभने उसलाई त्यो खाइसकेपछि अब कहाँ जाने भन्ने नै छैन, होइन र? किनभने म युरोपियन कन्ट्रीमा भयो भने म ब्याचलर भएपछि म बाहिर निस्केँ, म म्याथाडोन खान्छु, हार्म रिडक्सनको आफ्नो प्रोग्राममा बस्छु, काम गर्न जान्छु, काम गरेन भने म स्ट्रिटमा आउँछु, मैले खाना पाउँदिनँ, त्यो चिज छ नि त उसलाई। अनि उसले चाहिँ त्यो हार्म रिडक्सनको प्रिन्सिपललाई अप्लाई पनि गरिरहेछ, त्यो हार्म रिडक्सनको उसले त्यो उपचारले उसलाई काम पनि गरिरहेछ, होइन? उसले चाहिँ एक ठाउँबाट उसको आफ्नो कोड नम्बर राखेर एक ठाउँबाट उसले आफ्नो डज लिएपछि त्यो स्टेटमा उसले काहीँ पनि पाएन। हाम्रोमा खै त होइन र?
ट्रु।
भनेपछि त्यो छोपर्न खोजेर भएन, मान्छेलाई एचआइभी यो यो भनेर एउटा मात्रै पोइन्ट राखेर त्यसलाई बढाउन खोजेर भएन, जस्टिफाई गर्न खोजेर भएन नि त। त्यो सिस्टमेटिक वेमा खै त गएको होइन, त्यो हुनु हुँदैन भन्ने पनि मेरो कुरा होइन, तर if you can't organize this, if you can't manage, तपाईँले एउटा सिस्टम बनाउन सक्नु भएन हार्म रिडक्सनको लागि, यसलाई अर्गनाइज तरिकाले जान सक्नु भएन भने यसको राम्रोभन्दा नकारात्मक पक्ष बढी छ। अब कम्प्लिट एब्स्टिनेन्समा हार्म रिडक्सनको गोल त त्यही होला नि त। हाम्रो कम्युनिटीमा, हाम्रो जस्तो कम्युनिटीमा कम्प्लिट एब्स्टिनेन्स नै गोल होला नि त, अल्टिमेट गोल त। मेरो परिवारले, मेरो छोराले ठिकै छ, यसले सुई घोचेको छैन, यसले चाहिँ मुखबाट खाइरहेछ भनेर एक्सेप्ट त गर्दैन होला नि त, होइन? त्यो बेला त आइसकेको छैन नि त। यो कम्युनिटीले चाहिँ मेरो छोरा ड्रगमा थियो, ड्रगबाट बाहिर निस्केर कतिको प्रोडक्टिभ भएको छ, यो कतिको रेस्पोन्सिबल भएको छ, यसले आफ्नो घर परिवार समाजको लागि के योगदान दिन सक्छ, त्यतातिरबाट जाला नि त, हो कि? किन मैले अघि नै भने कम्युनिटी फरक छ, हाम्रो सिनेरियो फरक छ, ड्रग युजरको साइकोलोजी फरक छ। उसलाई त फ्रीमा पाइरहेछ, किन रियाब जानु पऱ्यो, म गएर खान्छु नि, पैसा नि पर्दैन, घरको मान्छेलाई उसले त्यही भनेर कन्भिन्स गराएको छ, यो उपचार हो, घरको मान्छेलाई नि पैसा किन खेर खर्च गर्न परेको छैन होला, उपचारमै गइरह्यो होला। तर त्यसको अरू नकारात्मक पक्षहरू पनि छ जसलाई हामीले बुझाउन नि सकेका छैनौँ, बुझाएको पनि छैनौँ, र जसले बुझ्नुपर्ने उसले बुझेको पनि छैन।
छैन।
त्यही अघि नै मैले सुरु भने एजुकेसन एकदम भास्ट छ, तर अवेरनेस छैन, अवेरनेसमा कामै गरेको छैन। अघि भनेको छ मैले कम्युनिटीलाई बुझाउनु पऱ्यो नि के भइरहेछ, होइन र? म एज अ सर्भिस प्रोभाइडर त मेरो रेस्पोन्सिबिलिटी हो नि एडिक्सनको बारेमा बुझाउने, उपचारको बारेमा बुझाउने, त्यो के अरे प्रोसिजरको बारेमा बुझाउने, होइन? यो सबै कुरा त हामी एज अ सर्भिस प्रोभाइडर हाम्रो जिम्मेवारी हो नि त। अनि यो चिजहरू चाहिँ ल्याक भइरहेछ। सो मेरो पर्सनल ऊ चाहिँ हार्म रिडक्सन पक्कै पनि काम लाग्ने चिज हो, उपचारको एउटा राम्रो अप्सन हो, तर not in our scenario. हाम्रो कन्ट्रीमा, हाम्रो कम्युनिटीमा यो जुन सिनेरियो छ, जुन हाम्रो चाहिँ कम्युनिटीको चाहिँ चलिरहेछ, जुन ट्रेडिसन भनौँ, कल्चर भनौँ, हाम्रो देशको, हाम्रो जस्तो देशको, त्यहाँ चाहिँ खासै एप्लिकेबल छ जस्तो मलाई लाग्दैन। र किनभने हामी हेर्न पनि सक्छौँ, खै त आउटकम खै त, होइन? यत्रो वर्षौँदेखि लाखौँ डलर यहाँ बिचिरहेछ भने आउटकम खै त? लट अफ मान्छे त इस्टाब्लिस भइसक्नुपर्ने त, रिइन्टिग्रेट भइसक्नुपर्ने हो नि त, यदि साँच्चीकै इफेक्टिभ हो भने। भइरहेको छैन नि त। आज पनि बजारमा त त्यही कम्प्लिट एब्स्टिनेन्समा बसेका मान्छेहरूले नै यो फिल्डलाई अगाडि बढाइरहेछ त, होइन र?
ट्रु।
भनेपछि हामीले त त्यो अचिभ के भइरहेछ, यो सबै बावजुद अचिभ चाहिँ के भइरहेछ भन्ने कुरा नै हेर्नु पर्ला नि त। अनि त्यो चिजको चाहिँ ल्याक हो कि, किनभने हामी कहाँ, म चाहिँ के भन्छु भने अघि नै त्यो ल्याकको कुरामा पनि हामी एकदम राम्रो इन्टेन्सनमा अगाडि आएको छौँ, जति पनि रिहाब खोल्नु भएको छ साथीभाइहरूले, तर त्यो स्किल कसरी बढाउने, होइन, त्यसमा चाहिँ कसरी अगाडि बढ्ने, आफूलाई कसरी एम्पावर गर्ने भन्ने कुराहरू उहाँहरूलाई नलेज पनि छैन, गाइडेन्स पनि नहुन सक्छ र प्रोपर त्यो किसिमको इन्भाइरोमेन्ट पनि नहुन सक्छ।
हो।
सो मैले चाहिँ धेरैचोटि मैले धेरै ठाउँमा सजेस्ट पनि गर्छु साथीभाइहरूलाई, यो फिल्डमा धेरै राम्रो राम्रो मान्छेहरू हुनुहुन्छ, एकदम वेल एजुकेटेड, वेल स्किल मान्छेहरू, वेल एक्सपिरियन्स मान्छेहरू, उहाँहरूलाई कलेक्ट गरौँ, उहाँहरूलाई एक ठाउँमा लिएर आउँ, पालै पालो सबैलाई ट्रेन गर्दै जाउँ सर्भिस प्रोभाइडरहरूलाई, एटलिस्ट उनीहरूलाई बेसिक नलेज त हुनु पऱ्यो, होइन? म रिहाबमा एज अ सर्भिस प्रोभाइडर बसिरहेको छु भने मलाई एडिक्सन र ट्रिटमेन्टको बेसिक नलेज त हुनु पऱ्यो, अनि त्यो त प्रोभाइड गराउने हो नि त हामीले। अब त्यो पछाडि हाम्रा पूर्वजहरूलाई बिर्सिँदै आयौँ, हामीले छोड्दै आयौँ, भुल्दै आयौँ, नयाँसँग त के छ त, केही पनि छैन। किन अहिलेको नयाँ इन्भाइरोमेन्टमा त त्यो किसिमको गहन कुराहरू नै हुँदैन, होइन? हामी चाहिँ ढोका झ्याल ढोका खुल्ला राख्ने ठाउँमा उपचारमा केन्द्रमा बसेका मान्छे भनेको त त्यो त सर्भिस प्रोभाइडरको स्किल हो नि। काहीँ केही बन्द नगरेर कसरी भित्र राख्ने थुनेर भनेर त उनीहरूको स्किल होइन र त्यो त। भनेपछि त्यो स्किलहरू त हामीले त्यो किसिमको एक्सपिरियन्स भएको मान्छेहरूसँग त हामीले नलेज त सेयर गर्नु पर्ला नि त, केही कुरा सिक्नु पर्ला नि त। अनि त्यसको लागि राज्य वा कसै कोही पनि चाहिँदैन, हामी सर्भिस प्रोभाइडरहरू नै एकअर्कासँग कोअर्डिनेसन हुनु पऱ्यो, कोलाबोरेसन गर्नु पऱ्यो। कोसँग के स्किल छ, मसँग अलग्गै छ होला, आफूसँग अलग्गै छ होला, उसँग अलग्गै छ होला, हामी सबैजनासँग केही न केही कुरामा एक्सपर्टिज त छौँ नि त।
ट्रु।
हामीले कम्बाइन्ड रूपमा अगाडि आएर यो क्वालिटीलाई, सर्भिसको क्वालिटीलाई त बढाउन सक्छौँ नि त, होइन र? तर हामी अघि नै भने जस्तो अनहेल्दी कम्पिटिसनमा छौँ हामी, योभन्दा म किन कम भनेर गइरहेको छौँ। मैले सर्भिस, मेरो स्किलले त मेरो ठाउँमा म सर्भिस दिने होइन, मैले अरूलाई गएर दिने होइन नि त। उसले आफ्नोमा दिन्छ नि, उसले मेरोमा आएर दिनुपर्ने त होइन नि त।
र हामीले सबै ठाउँलाई एकै ठाउँमा राखेर बनायौँ वा गऱ्यौँ भने सबैको स्किल पनि त बढ्यो, सबैजना इम्पावरमेन्टभित्र गयो, अनि त्यसले त हाम्रै सर्भिसलाई क्वालिटेटिभ बनाउँदै जान्छ नि, होइन र?
True
so अब चाहिँ मेरो चाहिँ के भने जति पनि धेरै अहिले धेरै भइसक्यो रिहाबहरू होइन, तर रिहाब सञ्चालकहरूले चाहिँ यो किसिमको एउटा चाहिँ मोमेन्टम वा चाहिँ स्टार्टअप गर्नुपर्छ जस्तो लाग्छ मलाई। जहाँनिर अलिकति पुराना मान्छेहरू, हामीभन्दा पुराना मान्छेहरू हुनुहुन्छ, उहाँहरूसँग बस्ने, उहाँहरूको स्किल नलेजहरूलाई चाहिँ सेयर गर्ने, लिने, त्यसलाई अरूसँग चाहिँ मजाले डेलिभर गर्ने होइन। त्यो चिजले त एउटा भर्खर नयाँ सर्भिसमा आइरहेको मान्छेलाई त छुट्टै जोस जाँगर दिलाउँछ नि त। ऊ केही थाहा नभइकन त म सर्भिस गर्छु भनेर बसिरहेछ भने उसलाई हामीले अलिकति वेल इक्विप बनाइदियौँ भने त उसले अझ मजाले इफेक्टिभ सर्भिस दिन्छ नि त।
true.
त्यो यो पक्ष चाहिँ ल्याक छ अनि यो किसिमको मोमेन्टम कसैले चलाएको पनि छैन फेरि, किनभने अब I don't know भाइ त्यो किन भइरहेको छ, किन हामी सबैजना ए क्वालिटेटिभ हुनुपर्छ होइन, म बेटर हुनुपर्छ, राम्रो गर्नुपर्छ भन्ने चाहिँ छ सबैलाई, तर राम्रो गरौँ न त भनेर गर्नको लागि त केही फेरि स्टेप्सहरू चाल्नु पऱ्यो नि त होइन। मैले एउटा प्लानिङ मात्रै गरेर वा स्ट्राटेजिकली त्यो अगाडि नजाने हो भने त प्लानिङको काम पनि भएन, सोचेर मात्रै त भएन नि त।
एक्जिक्युसन नभएसम्म त
एकदम होइन। मैले सिम्पल कुरा, हामीले नेचुरली सिम्पल कुरा, मसँग कुनै कुरा छैन भने मैले अरूसँग सिक्ने हो, अरूसँग लिने हो नि त होइन।
ट्रु ट्रु।
सबै कुरा त मसँग छैन नि त, मसँग छैन भनेर मैले एडमिट त गर्नु पऱ्यो, एक्सेप्ट त गर्नु पऱ्यो, अनि बल्ल मैले कोसँग छ त अब म खोज्छु नि त। हामीसँग यो कम्युनिटीमा चाहिँ यो एउटा ल्याक, जसले गर्दा सर्भिस जति अझ यो क्वान्टिटेटिभ अनुसार जति क्वालिटेटिभ हुनुपर्ने त्यो नभइरहेको कारण चाहिँ मेरो विचारमा यो जस्तो लाग्छ मलाई चाहिँ।
एकदमै ठ्याक्कै मेरो मनकै कुरा गरिदिनु भयो दाइ कता कता। किनभने केही समयदेखि मैले पनि सोच्ने गर्थेँ यही प्रकारले, जस्तो कि यो क्वालिटीकै कुरा गर्दाखेरि अब त्यहीँ छौँ हामी, त्यही क्रममा अगाडि बढिरहेका छौँ। जस्तो अघि तपाईँले भन्नुभयो रिह्याब सेन्टर छ होइन, बिरामीहरू छन्, हामी उहाँहरूलाई सिकाउँदैछौँ, उपचार गर्दैछौँ, विभिन्न पक्ष भइरहेछ। तर तपाईँले भन्नुभयो हाम्रो समय थियो खुला झ्याल ढोका हुन्थ्यो होइन, अहिले चाहिँ अब मैले देखेको प्र्याक्टिस चाहिँ अब सबैलाई मैले त्यही गर्नुहुन्छ होला भनेर एउटै बास्केटमा त राख्न चाहिनँ, तर कहीँ मैले देखेको प्र्याक्टिसहरू चाहिँ कस्तो छ भने अब हामी दुर्व्यसनी हो, दुर्व्यसनीको स्वभाव कस्तो हुन्छ त सबैलाई थाहै छ, यिनीहरूलाई यसरी नै ट्रिट गर्नुपर्छ, यसरी नै बन्देज राख्यो भने, यसरी नै स्ट्रिक्ट गर्यो भने डिसिप्लिन हुन्छ भन्ने खालको एउटा मानसिकता विकास भइरहेको पाएँ मैले कता कता।
एकदम एकदम एकदम
तर तपाईँले अघि भन्नुभए जस्तै ठ्याक्कै त्यो त एट the same time मैले मतिर फर्किएर हेरेँ भने मैले त्यो खालको एउटा हेल्दी एटमोस्फियर क्रिएट नगर्न सक्नु त्यो त मेरो कमजोरीको पक्ष हो नि त होइन।
त्यही त मेरो एकदम एक्ज्याक्टली
हामी त यहाँ छौँ, थाहा छ हामीलाई दुर्व्यसनीको स्वभाव कस्तो हुन्छ, कसरी कसरी काम कुरा गर्छन्, हामी पनि कुनै समय त्यो थियौँ। तर उहाँहरूलाई त हामीले अब माथि लाने, उहाँहरूको लाइफ अपलिफ्ट गर्ने, उहाँहरूलाई राम्रो दिशातिर लैजाने भनेर एज अ मेन्टर अथवा गाइड भनौँ, त्यो हिसाबले कोच भनौँ, त्यो हिसाबले एउटा जिम्मेवारी वहन गरिसकेपछि लिइसकेपछि त मैले पनि यो कुराहरू बुझ्नुपर्ने होला, सिक्नुपर्ने होला कि मैले त्यो खालको एटमोस्फियर कसरी क्रिएट गर्न सक्छु, त्यो एटमोस्फियर क्रिएट गर्नको लागि ममा के के स्किलहरू हुनु पर्यो, कस्तो कस्तो खालको नलेज मलाई चाहियो, मैले कहाँ कहाँ जानुपर्ने हो यो कुराहरू सिक्नको लागि होइन।
एकदम एकदम
र त्यो राइट एटमोस्फियर जहाँ कि कोही पनि खुले आम स्व इच्छाले, अघि भने जस्तै नाम लेखाए जस्तै स्व इच्छाले खुसी खुसी होइन दाइ म बस्न चाहन्छु, म उपचारमा अगाडि बढ्न चाहन्छु भन्ने वातावरण सिर्जना गराउनु त हाम्रो जिम्मेवारी हो नि त।
एकदम एकदम एकदम
हामी त्यो पोजिसनमा बसेर we cannot say that यो मान्छे यस्तो खराब स्वभावको यिनीहरू, किनकि कुनै दिन त हामी पनि त्यही थियौँ फेरि होइन।
एकदम एकदम That's why त्यस कारणले त करेक्सनको आवश्यकता पऱ्यो होइन र?
हो हो,
न त ऊ पहिल्यै उसले बुझेर सबै कुरा गर्ने त के के उपचार गर्ने त, करेक्सन के को गर्ने त फेरि होइन?
के को लागि आउँथ्यो र? हो हो,
जस्तै मैले चाहिँ मेरो आफ्नो बेला सम्झेँ भने के लाग्छ भने नथिङ एल्स, प्रोग्रामलाई एकछिन साइड राखौँ, रिहाबभित्र सबैको इन्डिभिजुअल प्रोग्राम हुन्छ, इन्डिभिजुअल रेटिङ रुटिङ हुन्छ, सेड्युल हुन्छ, त्यता नजाउँ। तर सिम्पली के त भन्दाखेरि जो मान्छे मेरो अगाडि थियो रिहाबमा एज अ काउन्सिलर भनौँ न, त्यो मान्छेले फर्स्ट टाइम मलाई चाहिँ अनकन्डिसनल्ली सुनिदियो है, मलाई कुनै जजमेन्ट बिना व्यवहार गर्यो है। म त त्यो क्याच गर्छु नि त, मसँग एक्टिभ एडिक्सन पो छ, अरू चिज त मेरो ठिकै छ नि, मैले बुझिरहेको छु कसले के भन्न खोजिरहेछ, के गर्न खोजिरहेछ, त्यति त सबै विवेक सबैमा छ नि।
होइन र? भनेपछि मलाई चाहिँ मेरो सबभन्दा टची पार्ट भनेको चाहिँ this is the only person है जसले बिना कुनै कन्डिसन, बिना कुनै शर्त, बिना कुनै मतलब मलाई हेल्प गर्न खोजिरहेछ, मेरो बेटरमेन्ट खोजिरहेछ, मेरो कुरा सुनिदिइरहेछ, मलाई बुझिरहेछ। त्यो चाहिँ त मलाई अहिलेसम्म छ। म अझै पनि सबै ठाउँमा जति ठाउँ क्लासहरू लिन्छु म सबैलाई भन्छु, म राम्रो हातमा थिएँ, मेन्टरहरू राम्रो थिए, जहाँनिर होइन जस्तै मेरो बाउले मलाई के भनिरहेछ, मेरो आमाले के भनिरहेछ, कम्युनिटीले के भनिरहेछ, के खोजिरहेछ, मलाई के, र मेरो अगाडि बस्ने मान्छेले मलाई बाबु त राम्रो या नराम्रो भनिरहेछ भने वा त यो गर वा यो नगर भनिरहेछ भने यसको इन्टेन्सन के त भनेर त म हेर्छु नि त, मैले भन्दिनँ पो होला त होइन, त्यति रियलाइज त म गरिहाल्छु नि।
हो,
भनेपछि त्यो फर्स्ट टाइम लाइफ मैले अघि सुरुमा नि भने त्यो ड्रग युजर भन्नासाथै एकदम होपलेस, हेल्पलेस त्यो अवस्थाबाट आइरहेको मान्छे वा गुज्रिरहेको मान्छे भनेपछि उसले त्यो इन्भाइरोमेन्ट त पाउनु पऱ्यो, उसले आफूलाई स्थिर राख्न त सक्नु पऱ्यो होइन, उसले आफूलाई this is the place है त्यो रिलिफ एउटा महसुस त गर्नु पऱ्यो इफ ऊ चाहिँ राम्रो एउटा सर्भिस प्रोभाइडरसँग बसिरहेछ भने। अघि नै भने जस्तो जब त्यो ड्रग युजर मसँग खुसी भएर आउन सक्छ, that is my success. कि दाइ I use, दाइ मलाई प्रब्लम भयो, हेल्प चाहियो, त्यो पो मेरो सक्सेस हो त, होइन र?
एक्ज्याक्टली,
रिल्याप्स हुनु त ठुलो कुरै भएन नि, मान्छे रिल्याप्स भइरहेको हुन्छ, those are trying, उसले सकिरहेको छैन, कहाँनिर मिलिरहेको छैन, कुनै सिचुएसन उसले कोप गर्न सकिरहेको छैन, उसँग त्यो क्षमता भएन होला, त्यो अनदर पार्ट हो। तर आफ्टर he use ऊ खुलेर मसँग आउन सक्नु पऱ्यो, मैले त्यो पो इन्भाइरोमेन्ट बढाउनु पऱ्यो।
ट्वाक्कै
दाइ मैले प्रब्लम भयो, मैले सकिनँ, मैले युज गरेँ, I need help है, अनि बल्ल त्यो दिन मेरो रिहाब वा मेरो सर्भिस चाहिँ फ्रुटफुल भयो है, म सक्सेस भएँ भन्ने कुरा अनि बल्ल थाहा हुन्छ, होइन र?
ठाउँ एकदम दाइ निसङ्कोच, त्यसमा दुई मात्रै रहेन। मैले पनि ठ्याक्कै यही सोच्थेँ, तपाईँले भन्नुभयो जस्तै फर्स्ट त त्यो मान्छेलाई त्यो खालको अनुभव हुनु पर्यो, this is the place I wanted to be भन्ने होइन, त्यो खालको इन्भाइरोमेन्ट हामीले बिल्ड गर्न, मेन्टेन गर्न सक्नु पर्यो, कन्सिस्टेन्सी हुनु पर्यो होइन।
एकदम एकदम
अर्को कुरा तपाईँले भन्नुभएको मलाई एकदमै यो एकदमै छोयो दाइ, किनकि म यही सोच्थेँ, किनकि ठिक छ ट्रिटमेन्टको समय सक्यो, एउटा सर्टेन स्ट्यान्डर्ड फलो गरिरहेको छौँ, ठिक छ, ट्रिटमेन्ट पछि जानुभयो, प्रयासमा रह्यो, लाइफ छ, अब उतार चढावहरू छन्, विभिन्न छन्, कहाँ के मिलेन कहाँ के मिलेन, आफ्नै कुराकानी होला त्यसमा होइन, उतार चढावहरू होला, रिल्याप्स भयो, that's normal होइन। तर त्यो मान्छे रिल्याप्स भइसकेपछि तपाईँले भन्नुभयो जस्तै अब म सुध्रिन चाहन्छु भन्ने भावना आउने बित्तिकै पहिलो व्यक्ति, पहिलो संस्था उसको मनमा के आउँछ होइन, म त्यहीँ जानुपर्छ, त्यहाँ दाइले मलाई बुझ्न सक्नुहुन्छ भन्ने आउँछ कि होइन, that is not the place where I want to go भन्ने आउँछ।
कोही आउँछ एकदम होइन र? सबभन्दा हाम्रो काउन्टेबल त त्यही चिज हो नि, काउन्ट हुने चिज त त्यही हो नि होइन।
त्यही चिज एकदम
म मेरो सर्भिस प्रोभाइडरलाई किन सम्झिन्छु त? उसले मलाई कति गाली गर्यो होला, कति कुरा मैले भने जस्तो गर्दैन होला, कति कुरा मलाई रोक्यो होला, तर I still remember कि yes he's a good person है, होइन।
हो
यो मान्छेले चाहिँ मलाई हेल्प गर्यो, म जहाँ पनि नाम लिन्छु, म जहिले पनि मसँग नाम लिन्छु, जहिले पनि रेस्पेक्ट गर्छु। भनेपछि त्यो चिज त मैले त त्यो सिकेको छु नि त, मैले पनि त्यही दिनु पऱ्यो नि त होइन। एउटा रिहाबमा थिएँ म नाम त लिन्न, तर के भन्यो भने त्यो भाइले, दाइ यिनीहरूलाई दुःख दिनुपर्छ क्या, दुःख दिएन भने त सुध्रिँदै सुध्रिन्न नि। अनि मैले त मसँग कतिचोटि बसिस् भाइ? चारचोटि बसेँ दाइ। तँलाई कतिचोटि दुःख दिएँ मैले? ल भन्नु, दुःख दिनुभएको छैन, अनि तैँले चाहिँ किन दिए त? भनेपछि ऊ त्यसपछि जुन माहौलमा गयो उसले त्यही एडप्ट गर्यो कि। भनेपछि उसको अब ब्रेनमै के पऱ्यो, उसले के सोचाइ छ, अब दुःख दिनुपर्छ, दुःख दिएर मात्रै ठिक हुन्छ होइन, त्यो अवस्थाहरू। अर्को एउटा भाइ थियो, म फेलोसिपमा भेट भएको थिएँ उसलाई चाहिँ यतिकै क्याजुअल रूपमा। अनि दाइ हजुरलाई चिन्दो रहेछ, म रिहाब मसँगै बस्ने साथीले पहिला हजुरको रिहाबमा बसेको रहेछ, हजुरलाई चिन्ने रहेछ अनि कुरा सोधेको, त कुन रिहाब बस्यो भाउ भने फलाना फलाना नाम लियो उसले, मलाई थाहा भएन, रिहाब धेरै भइसक्यो होइन, थाहा भएन।
हो
अनि उसले यो रिहाब भन्यो, अनि कसको रिहाब भन्यो, थाहै छैन उसलाई। रिहाबमा बसेको मान्छेलाई रिहाब सञ्चालकको नामै थाहा छैन, उसलाई ट्याग होल्डरको नाम थाहा छ, भोलिन्टियरको नाम थाहा छ, जोसँग उसको इन्टरेक्ट हुन्थ्यो होला होइन, तर को त सञ्चालक रिहाबको, कसको रिहाब बाबु त्यो भनेर सोधेको मैले, उसलाई नामै थाहा छैन।
न
भनेपछि कसरी संस्थाहरू चलिरहेछ भन्ने हाम्रो अहिले त्यो एकदम सिरियसली इस्यु हो क्या यो चिज होइन।
हो हो
मैले अघि नै भने म घरबाट, म चाहिँ रिहाब चलाउने मान्छे, म घरबाट सर्भिस दिन भनेर निस्किएको छु भने म त्यहाँ गएर सर्भिस लिने हो कि दिने भनेर म क्लियर हुनु पऱ्यो नि होइन।
एउटा क्लाइन्टले आफ्नो रिहाब सञ्चालकलाई चिन्दैन भने कसरी चलिरहेछ रिहाबहरू? अनि त्यो चिज भनेको ल्याक अफ नलेज भन्छु कि म चाहिँ, होइन। जो मान्छे त्यहाँ बसिरहेछ उसलाई आफ्नो रेस्पोन्सिबिलिटी थाहा छैन, आफ्नो दायित्व थाहा छैन, उसले के गर्नुपर्ने हो उसलाई आइडिया नहुन सक्छ, नलेज नहुन सक्छ, होइन। र त्यो किसिमको गाइडेन्स उसले नपाएको पनि हुनसक्छ। भनेपछि त्यो चिजहरू हामी अहिले यहाँनिर हामी गार्जियनसिपको कुरा गर्छौँ, हामी नेटवर्कको कुरा गर्छौँ, होइन। गभर्मेन्टतिर नजाउँ अहिले, किनभने त्यो अलिक माथि छ फेरि त्यो, होइन।
हो हो हो,
पहिला हाम्रै कम्युनिटी, किन नेटवर्कमा त हाम्रै कम्युनिटीको मान्छे छन् नि त।
हाम्रै हाम्रै
भनेपछि मैले गएर के चाहिँ मोनिटरिङ गर्छु भने अभिभावकको काम चाहिँ के हो, अभिभावकत्व भने के हो, होइन र?
एकदम
मैले चाहिँ अलिक कन्ट्रोभर्सियल हुँदै जाला, केही फरक परेन, तर लास्ट इयर दुई वर्ष जति अगाडि जस्तो लाग्छ, एकदम सर्वोत्कृष्ट रिहाब समथिङ के के भनेर आएको थियो।
नो प्रब्लम।
अनि I know them के, होइन, तर उनीहरूकोमा एकजना पनि स्किल्ड मान्छे छैन। मलाई त थाहा छ नि त, होइन र? एकजना वेल इक्विप मान्छे छैन, एकजना ट्रेन्ड मान्छे छैन, भित्रै त्यो ट्याग होल्डरले संस्था चलाइरहेछ अनि उसले सर्टिफाई गरिरहेछ एकदम उत्कृष्ट रिहाब है भनेर। उत्कृष्टताको मिनिङ चाहिँ के हो त हाम्रो? लग्जरियस आउटलुक, होइन र? फेसिलिटीहरू चाहिँ अभाइलेबल हुनु चाहिँ उत्कृष्ट हुनु हो कि वा त्यो अनुभवी मान्छेहरूको सर्भिस जहाँ चाहिँ पाइरहेछ, जसले दिइरहेछ, त्यो चाहिँ उत्कृष्ट हुनुपर्ने हो त, होइन? अब यो चिज चाहिँ हाम्रो नेटवर्कको काम हो क्या यो चाहिँ, किन नेटवर्कले मोनिटरिङ गर्ने हो नि त, उसको काम, उसलाई हामीले अभिभावक बनाएको भन्नासाथै उसले त यो ल्याकहरूलाई स्ट्रिक्टली गर्न सक्नु पऱ्यो, अब्जर्भ गर्नु पऱ्यो, मजाले मोनिटरिङ गर्नु पऱ्यो, गाइड गर्नु पऱ्यो, होइन? भइरहेको छैन, सकिरहेको छैन, रिसोर्सेसहरू कहाँबाट के गर्न सकिन्छ, आफैले गाइड गर्न सकिन्छ कि वा कोही चाहिँ हायर गर्न सकिन्छ कि, होइन?
हायर गर्नुपर्ने
उनीहरूलाई त्यो किसिमको सजेसनहरू दिन सकिन्छ कि, त्यो काम त नेटवर्कले गर्नु पऱ्यो नि त एज अ अभिभावक, होइन? ए हेर तिमीहरू यहाँ मोनिटरिङ आउँछ है, तिमीहरूको गाइडलाइनमा के के छ हेर, त्यो त हामीलाई हेर्न उसले भन्नै पर्दैन नि। रिहाब चलाउने मान्छेलाई त्यो गाइडलाइन पढ्न आउँदैन होला र उसले हेर्न सक्दैन होला, तर उसले आफ्नो सोर्सले भ्याएकै छैन बिचरा, उसले त्यो सबै अभाइलेबिलिटी पुऱ्याउन सकेकै छैन भनेपछि उसलाई त मद्दत चाहिएला नि त। त्यो मद्दत त यही कम्युनिटीबाट आउला नि, यही सर्भिसबाट हामीले एकअर्कालाई हातेमालो गर्ने होला नि त्यो त, हो कि होइन? हामीमध्ये कोही वेल स्किल छैन भने मैले अघि नै भने मसँग नलेज छ भने मैले सेयर गर्नु पऱ्यो नि त, होइन? उसँग छ भने उसले सेयर गर्नु पऱ्यो नि त। अनि योलाई यदि मिलिरहेको छैन भने त्यो अभिभावकको कामै त्यो सबै बच्चाहरूलाई मिलाएर राख्ने काम अभिभावकको होइन र। उसले त त्यो ल्याक, त्यो ग्यापलाई त उसले फुलफिल गर्नु पऱ्यो नि त। यसरी जाउँ है, त्यो स्ट्राटेजी खै त, होइन? त्यो धेरै कुराहरू छ क्या। त्यही भएर म अघि नै भने सर्भिस प्रोभाइडरको गल्ती नै होइन क्या, उनीहरूले गर्न खोजिरहेछ, जानिरहेको छैन, थाहा छैन, कसैले भनिरहेको छैन, कहाँबाट लिने थाहा छैन, कसलाई हेर्ने थाहा छैन, होइन र? त्यो चिज त यो फिल्डमा त धेरै वर्षदेखि काम गरेर मान्छेहरू हुनुहुन्छ नि त, उहाँहरूसँग लिनु पऱ्यो, उहाँहरूलाई बोलाउनु पऱ्यो, राख्नु पऱ्यो, त्यो चिजहरू त नेटवर्कले गर्ने हो नि त। अहिले उहाँहरू चाहिँ यो फिल्डको हामी चाहिँ अग्रज हो, अभिभावक हो भनेर बसेपछि त्यति अभिभावकपन, अभिभावकत्व निभाउनु पऱ्यो नि त, होइन र? अब त्यो चिज मैले भने एकदम यो डिपमा गयो भने अर्कै अर्कै अर्कैतिर जान जान्छ क्या। एउटा मैले आज भर्खर एउटा पढाएको थिएँ कि it is dangerous to be right when all the existence, all the established members were wrong भन्ने। भएको सबैजना गलत छ, त्यहाँ सही हुनु एकदम खतरनाक हो क्या। त्यही भएर म धेरै ठाउँमा जाँदिनँ, म बोल्दिनँ पनि, म अलिक छुच्चो छु मान्छे, होइन? होइन, मैले भने म बिजनेस गर्न आएको भनेपछि मैले त ढाट्न पाएँ नि त बिजनेसमा त। मैले 20 रुपियाँमा किनेर लाग्यो, यो 20 रुपियाँमा बेच्यो भने त बिजनेस के को भएर यो एकदम 30मा बेच्ने हो, भावै यति हो, फाइदै छैन भने that is business, that is fine. म सर्भिस, सोसल सर्भिसमा छु, it is not business, होइन र? मैले सबभन्दा पहिला त त्यो सर्भिसको भावलाई अगाडि राख्नु पर्दैन र, होइन र? भनेपछि म कुन पेसामा छु, मेरो प्रोफेसन के हो, त्यसको एथिक्स के हो, त्यसको मोरल के हो, त्यो त त्यति त बुझ्नु पऱ्यो मैले। म चाहिँ अरूलाई सर्भिस गर्छु, अरूलाई सेवा गर्छु, उपचार गर्छु भनेर हिँडिरहेको छु भने मेरो बिजनेस माइन्डलाई त मैले साइडमा राख्नु पर्ला नि त, होइन? मेरो काउन्सिलरले मलाई त्यही भन्नुहुन्थ्यो, तिमीले अरूले पैसा कमाएको देखेर रिहाब खोल्न लागेको हो भने नखोल है ब्रो, तिमीले सक्दैनौ भन्थ्यो कि मलाई। तर होइन, if you have, तिमीसँग केही चिज छ, तिमीले अरूलाई दिन सक्छौ, तिमीले हेल्प गर्न सक्छौ जस्तो लागेर खोल्न लाग्यो भने मात्रै है भन्थ्यो कि उसले। मलाई एकदम सही लाग्यो त्यो चिज, होइन र? किनभने म त्यो गर्नै सक्दिनँ त्यसरी, अनि त्यो गऱ्यो भने फेरि यो सोसल सर्भिस पनि भएन नि त। फेरि सोसल वर्कर भनेर चाहिँ हिँड्ने म होइन, अनि त्यो जहाँनिर मैले दिनुपर्ने साँच्चीकै सर्भिस दिनुपर्ने ठाउँमा चाहिँ म ल्याक भइरहेको छु कि। सो होल कम्युनिटी नै त्यो करेक्सन हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। हामीले जति नै अरूलाई दोष लगाए तापनि, जति नै होइन अरूलाई ब्लेमिङ गरे तापनि, त्यो कमी कमजोरी खोजे तापनि हामी इन्डिभिजुअल्ली सर्भिस प्रोभाइडरहरू जबसम्म चाहिँ आफै करेक्सन हुँदैन, हामीले आफूलाई अलिकति इम्पावर पनि गर्नु पऱ्यो, अलिकति ट्रेन पनि गर्नु पऱ्यो, अलिकति आफ्नो सेल्फ नलेजलाई अलिकति बढाउनु पऱ्यो। यो यस फाइन, तपाईँ रिकभरीमा आउनु भएको छ, उपचारमा बस्नुभयो, तिमीलाई त केही चिज थाहा छ, that is fine. तर म आजभन्दा 20-22 वर्ष अगाडि एडिक्सन निभाएर हिँडेको मान्छे, आजको जेनेरेसनको साइकोलोजी के छ मलाई के थाहा, आजको दिन कसो कुन ट्रेन्ड चलिरहेछ मलाई कसरी थाहा हुन्छ? त्यो त मैले सिक्नु पर्ला नि त, त्यो त मैले बुझ्नु पर्ला नि त,
त्यही हिसाबमा अपग्रेड गर्नु पर्ला।
होइन र? म आफूले आफूलाई त्यो अनुसार अपग्रेड गर्नु पर्ला। स्टिल म 22 वर्ष हुन लाग्यो, अब म क्लास लिन जाँदाखेरि मजाले अझै स्टडी गर्छु। हुनुहोस्, कसले एउटा नयाँ नयाँ आजको भर्खरको जेनेरेसनको मान्छे छ, उसले चाहिँ एउटा क्वेसन रेज गरिदियो भने मसँग एन्सर भएन भने त प्रब्लम भएन र। म त आज रोल मोडल गइरहेको छु नि त, भनेपछि मसँग त त्यो उसको एन्सरलाई, उसको क्वेसनलाई कोप गर्न सक्ने क्यापेसिटी त मसँग हुनु पऱ्यो नि त। एन्सर त मैले दिन सक्नु पऱ्यो, थाहा छैन भाइ भन्न त पाइनँ नि मैले, होइन?
पहिले
When it comes to addiction है, अरू अरू कुरा भाइ मलाई स्पेसको बारेमा सोध्यो भने मलाई थाहा छैन भाइ भन्न पाइयो, तर म यही काम गर्छु, यही काम गरिरहेको छु, म तेरै लागि हो भनेर म बसिरहेको छु भने मैले यो त मलाई थाहा छैन त भन्न पाइएन नि त।
हो, होइन,
भनेपछि मैले आफूलाई अपग्रेड त गर्दै जानु पऱ्यो नि, होइन र?
एकदम। अब यसैसँग जोडेर दाइ एउटा अब कुराकानीकै क्रममा यो पनि निस्क्यो, सोसल वर्कर, सोसल सर्भिस र बिजनेस भन्ने कुरामा होइन, यो एकदम चर्चाको विषय पनि छ र म व्यक्तिगत रूपमा पनि यसलाई इन्ट्रेस्ट दिएर हेर्छु यो कुरालाई होइन। मैले धेरै सञ्चालकहरूद्वारा नै सुनेको छु, अब कम्युनिटी एउटै हो, अब भेटघाट एउटै हो, अब त्यसरी नै सुनिने हो होइन। अब तपाईँले भन्नुभयो जस्तै ठ्याक्कै अब म सोसल वर्कर हो, मेरो यो बिजनेस होइन, ठिक छ, त्यो म मान्दछु, एक्सेप्ट गर्छु त्यो कुरालाई। तर वेयरएज यो मैले मेरो पकेटबाट स्पेन्ड गरिरहेको छु, किनकि डोनर छैन, कतैबाट फन्ड आएको छैन, गभर्मेन्टको लिडरसिपमा पनि होइन, होइन, कोही न कसैले त्यो रन गर्नको लागि त स्पेन्ड त गर्नुपर्ने भयो। यो अलि अप्ठ्यारो पनि लाग्छ म आफैलाई पनि होइन। अनि अब म सोसल वर्क भन्न पनि रुचाउँछु, म सोसल वर्कर हो भन्न पनि रुचाउँछु, एट the same time तर मैले फेरि फी लिनुपर्ने बाध्यता पनि छ मसँग, त्यो अभोइड पनि गर्न सक्दिनँ। फेरि एकातिर कम्युनिटी छ, कम्युनिटीले यसलाई प्योरली सोसल सर्भिसको रूपमा पनि हेर्नुहुन्छ र उहाँहरू चाहनुहुन्छ बिना फी पनि यो सेवा चाहिँ सुचारू भइरहोस् र अगाडि गइरहोस्। अब यो ग्याप भनौँ, अब यो हाम्रो परिप्रेक्ष्यमा चाहिँ नेपाली कन्टेक्स्टमा चाहिँ कतै तालमेल नमिलेको भनौँ, कसरी भनौँ होइन, तपाईँले मैले भन्नु खोजेको कुरा त बुझ्नु नै भइहाल्यो। अब यसलाई कसरी कन्सिडर गर्न सक्छौँ र दुवै पक्षलाई, समाजलाई पनि सँगसँगै राखेर र सञ्चालकहरूलाई पनि सँगसँगै राखेर, किनकि सञ्चालकले आफू सस्टेन हुन, सर्भिस प्रोभाइड गरिरहनको लागि पनि फी लिनुपर्ने बाध्यता त्यत्तिकै छ।
एकदम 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 एकदम
म सोसल सर्भिस हो भनेर गोजीबाट हालिरहन सक्ने अवस्था पनि छैन।
सकिन, त्यो पोसिबलै छैन, छैन।
यसलाई चाहिँ दाइ तपाईँले कसरी प्रस्ट्याउन द्रष्ट्याउन चाहनुहुन्छ?
ओके, मैले मेरो आफ्नो बुझाइ चाहिँ के हो भने, जस्तै अघि नै भने हामी कुन फिल्डमा छौँ सबभन्दा पहिला त त्यो नै मेन भयो होइन।
True true.
म नाफा कमाउने उद्देश्यले पक्कै पनि यहाँ होइन, होइन। म रिहाब चलाउँछु भने यदि म घर गाडी बङ्गलाको सोच लिएर छिरेको पक्कै पनि होइन। जो कोही छिर्नु भएको छ होइन, जो जो हुनुहुन्छ पक्कै पनि उहाँहरूको फर्स्ट मोटो नै म हेल्प गर्छु भनेर यो कम्युनिटीलाई म के कन्ट्रिब्युट गर्छु भन्ने नै हो पक्कै पनि। तर त्यसमा प्र्याक्टिकल कुराहरू छ होइन। जस्तै मैले कसैसँग फी लिन्छु भने त्यो प्र्याक्टिकल छ कि छैन, रियलिस्टिक छ कि छैन, लजिकल छ कि छैन। मैले त्यो चिज मैले अघि नै सुरुमा भनेको थिएँ, हामीले अवेर गराएकै छैनौँ कम्युनिटीलाई कि why you have to pay, त्यो पेमेन्ट के को लागि हो, यो पैसाले हामी के गर्छौँ, त्यो त बुझाउनु पर्ने, त्यति क्ल्यारिटी त मैले दिनु पर्ला नि त होइन।
हो।
कसैले मेरो संस्थामा 20,000 रुपियाँ राखेर आफ्नो बच्चा राख्छ भने मैले त्यो 20,000को के गर्छु, खाना रासन पानी होला, घर भाडा होला, स्टाफिङ होला, बत्ती बिजुली पानी होला होइन र, मेडिसिन खर्च होला, त्यो डिटेल उनीहरूलाई दियो भने, जस्तै हामी हस्पिटलमा गयो भने लेखेर दिँदैन र हामी त बिना केही नभइकन पैसा तिर्छौँ त हस्पिटलमा त, किनभने कहीँ क्वेसन गर्ने ठाउँै दिएको छैन, होइन र?
नो नेक्स्ट थर्ड होइन दाइ, त्यसै ट्याक्क दिइहाल्यो।
त्यहाँनिर उसले बकाइदा लेखेर दिएको यसको यति, यसको यति, यसको यति, you have to pay. कहिलेकाहीँ डिस्काउन्ट होला अलिकति ल होइन, त्यो डिस्काउन्ट आउला, त्यो आफ्नो ठाउँमा, त्यो जहाँ पनि हुन्छ, रिहाबमा नै हुन्छ त्यो। तर त्यो जब हस्पिटलले त्यो पर्ची दिन्छ हामीले आर्ग्यु नै गर्दैनौँ,
ट्रु ट्रु
किनभने त्यो आफै बोल्छ नि त, यो पैसा मैले यसको लागि 20,000 ए भने जस्तो हो, पक्कै पनि धेरै नै पैसा हो फेरि, तर त्यो 20,000 किन त भनेर लजिकल पनि छ होइन, प्र्याक्टिकल पनि छ, हो नि त। खानामा यति होइन, खानामा यति खर्च छ, मेडिसिन लाग्छ, स्टाफ चाहियो, मेरो बच्चालाई हेर्नु पऱ्यो, दबाई बिरामी होला दबाई औषधि चाहियो होइन र?
रियलिस्टिक छ।
किनभने मेरो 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 समस्या हुने किसिमले ड्रग युजरलाई हेर्नु भने त गाह्रो चिज हो नि त। अनि त्यो मेरो प्रब्लमलाई कसैले चाहिँ कन्ट्रिब्युट गरिरहेछ, कसैले हेरिदिइरहेछ, मलाई मद्दत गरिरहेछ भने त्यो मद्दत गर्ने बाबत उसले त केही त लिन्छ नि त, होइन?
हो
सो हामी यहाँनिर त्यो कम्युनिकेसन ग्याप भन्छु क्या म चाहिँ, त्यो कम्युनिकेट गरिरहेकै छैनौँ क्या हामीले। आफूलाई हामी देखाउनै लाज मान्छौँ कि वा डर मान्छौँ, I don't know why. मैले बकाइदा म ठोकेर लिन्छु नि, म तपाईँको बच्चालाई यो यो सर्भिस दिन्छु, that's why you have to pay this this amount है, होइन र?
एकदम दाइ तपाईँले
त्यो चिजको कमीले गर्दा हामीले किन सबैले के भन्छ, ए सस्ता पैसा कमाउनु बस्या यिनीहरू, अब 10,000 रुपियाँ भात खान पुग्दैन, त्यो त उसलाई बुझाउनु पऱ्यो नि। सस्ता भन्न साथै ए यिनीहरूलाई डन फन्डिङ आउँछ, पैसा हुन्छ, टन्न यिनीहरूले पैसा मात्रै कमाउँछ, तर त्यो पैसा मिनिमम कति त कहाँ खर्च भइरहेछ त, होइन? म धेरैजना मेरो पहिला मैले चाहिँ कसरी कुरा गर्थेँ भने म हिसाब गरेर देखाउँथेँ कि तपाईँले चाहिँ खाना खानुभयो भने दिनको यति, होइन, मेडिसिनको यति, खाजा खानुभयो भने यति, तपाईँले दिए पैसा यति, ल हेर्नुहोस् अब यहाँ स्टाफ खर्च खै, बत्ती बिजुली पानी खै, घर भाडा खै, तपाईँलाई यो त फ्री हो मेरो तर्फबाट भनेपछि बोल्ने ठाउँ भयो। उसले दिएको पैसाले उसको मान्छेलाई भात खान दिन मात्रै पुगिरहेछ, अरू सर्भिस त तपाईँलाई फ्रीमा दिइरहेछौँ हामीले, होइन र? त्यो त गर्न सक्नु पऱ्यो नि त। मैले गरेको कामलाई त मैले ढुक्कसँग भन्न सक्नु पऱ्यो नि,
एकदम
किन कम्युनिटी त अझै पनि रिहाबभित्र खाँदै मलाई सोध्छ भने बाबु त्यहाँ तिमीहरूले अलिअलि खानिदिन्छ हो, त्यो थाहै छ, जनरल पर्सेप्सन त यही छ नि त, भित्र थुनेर के गर्छ के गर्छ, किन सबैले बुझेको के त भन्दाखेरि एकैचोटि छोड्नु हुँदैन, अलिअलि अलिअलि खानिदिनुपर्छ है यिनीहरूलाई।
हो
अनि उनीहरूलाई म होइन, डक्टरले प्रेसक्राइब मेडिसिन हुन्छ, डक्टर आउँछ, प्रेसक्राइब मेडिसिन खुवाउँछौँ हामीले, त्यो चिजबाट बिस्तारै डिटक्सिफाई गर्दै लैजाने हो है। भनेपछि एउटा नबुझेको मान्छे, गाउँको मान्छे, हामी सर्भिसमा बसेको घर परिवारले त्यसरी सोध्छ भने एउटा नबुझेको मान्छे जसलाई यो बारेमा थाहै छैन, कसैले केही बताएकै छैन भने उसले कसरी हाम्रो सहज लिन्छ भने उसलाई त हामीले अवेर त गराउनु पऱ्यो नि, होइन र?
एकदमै
एडिक्सन यो हो, उपचार यो हो, उपचारमा यो यो पद्धति हुन्छ, तपाईँको रोल यो हो, तपाईँले यो गर्नुपर्छ, हामीले यो गर्छौँ, यहाँ बस्ने मान्छेले यो गर्छ, हामी तिनजनाको यसै तिनजनाको कोअर्डिनेसनले यसै यो रिजल्ट आउँछ। त्यो त दायित्व सर्भिस प्रोभाइडरको होला नि त, होइन?
हो
हामीलाई चाहिँ यसो पैसा कमाउनु मात्रै बस्या भन्ने, यो भन्ने त्यो भन्ने भन्न त पाइएन नि त, बिचरा थाहै छैन, उनीहरूलाई त बुझाउनु पऱ्यो।
भाइ यो एउटा हजुर दाइ यो एउटा मिसकन्सेप्सन पनि छ, जेनरल अन्डरस्ट्यान्डिङ तपाईँले भन्नुभयो जस्तै बिस्तारै त छोड्न सकिँदैन, के अरे एकैचोटि त छोड्न सकिँदैन, बिस्तारै भने अब त्यो क्ल्यारिटी त्यो अवेरनेसको कुराहरू त नितान्त हामी सञ्चालक जसले सर्भिस प्रोभाइड गरिरहनु भएको छ सर्भिस प्रोभाइडरहरूको नितान्त सोल रेस्पोन्सिबिलिटी हो नि त, त्यसमा दुईमत छैन रहेन।
एकदम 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 एकदम।
तर हाम्रो केसमा यहाँ अब अहिलेको समयमा, अब पहिलाभन्दा पनि मैले अहिलेको समयमा एउटा अब म यसलाई ग्रोस प्र्याक्टिस भनेर लेभल चाहिँ गर्न चाहिनँ होइन, त्यतातिर त्यसरी जान चाहिनँ, तर तपाईँले भन्नुभएकै कुरा मलाई पनि एकदम लाग्ने कुरा, आज चाहिँ तपाईँसँग चाहिँ यो कुरामा खुलेर डिस्कस गर्नु पाउँदा म एकदम खुसी छु। अब यति पैसा लिन्छ ठिक छ, तर यो ट्रान्सपरेन्सी, तपाईँको बच्चा यहाँ राख्नुहुँदा यस्तो यस्तो कारणले यति यति यता खर्च हुन्छ, यति यति यता खर्च हुन्छ, यसको लागि हामी यसरी डक्टरलाई पे गर्छौँ होइन, अब विभिन्न पक्षहरू छन्, सबै कुरा यो सर्भिस प्रोभाइड हुन्छ होइन, यो कुराहरू गरिन्छ उहाँलाई, यसको लागि यति तिर्नुपर्छ हामीले पनि, खानाको लागि यति खर्च लाग्छ, यति चिज उसको मेडिसिनको लागि लाग्छ, यति चिज उसको डेली आवश्यक आधारभूत कुराहरूमा पनि लाग्छ भनेर देखाउनु जुन पर्ने हाम्रो रेस्पोन्सिबिलिटी हो एज अ सर्भिस प्रोभाइडर।
एकदम एकदम।
तर हामी एज अ सर्भिस प्रोभाइडर यो ट्रान्सपरेन्सी, यो अनेस्टी, यो कम्युनिकेसन गर्न किन पछि परिरहेका छौँ जस्तो लाग्छ दाइ तपाईँलाई?
त्यो चाहिँ
किनकि यो चाहिँ अलिक समस्या जस्तो लाग्यो मलाई। नभए किनकि हाम्रो जिम्मेवारी हो त्यो अवेर गराउनु पनि, त्यो क्ल्यारिटी, त्यो ट्रान्सपरेन्ट हुनु पनि, अनि पो उहाँहरूले जज गर्ने मौका पाउनुहुन्न।
एकदम एकदम एकदम।
नभए त यो त कस्तो भयो भने तपाईँलाई गुनासो पनि छ जज गरियो मान्छेले भन्ने कुरा, तर तपाईँ मौका पनि दिइरहनु भएको छ।
मौका पनि दिइरहनु भएको छ, एकदम एक्ज्याक्टली। त्यो चाहिँ कस्तो हो भने जस्तै हाम्रोमा चाहिँ प्र्याक्टिसेसमा छैन यो चिजहरू है, अनि कसैले पनि त्यो प्र्याक्टिसेस खासै गरेको छैन आजभोलि होइन। त्यो भनेपछि के भने अहिलेको सर्भिस प्रोभाइडरलाई यो पनि ट्रान्सपेरेन्सीको पार्ट हो, यो पनि एउटा सोसल लायबिलिटिज हो। मैले एज अ सोसल अर्गनाइजेसनको हिसाबमा मैले यसलाई चाहिँ रिभिल गर्नुपर्छ, यसलाई चाहिँ एटलिस्ट त्यो जसले सर्भिस लिइरहेछ उसलाई चाहिँ मैले ट्रान्सपेरेन्ट रूपमा यो बताउनुपर्छ है भन्ने त्यो नलेज वा अवेरनेस छैन, त्यसको ल्याक नै हो। किनभने हामीलाई थाहा छ नि त पैसा नउठेर कति त अड्किरहेको हुन्छ, कतिले पैसै नदिई गइरहेको हुन्छ, त्यो गाह्रो गाह्रो साह्रो गरेर चलिरहेको हुन्छ, अनि उसले त्यो सबै कुरालाई सफोकेट गरेर बसिरहेछ कि आफै प्रेसरमा छ, आफै दबाबमा बसिरहेछ, आफै चाहिँ एकदम मुरमुरिरहेछ, आफैलाई गाह्रो भइरहेछ, अनि अरूले त्यो माथि झन् ब्लेम गर्दा वा यो किसिमको एलिगेसनहरू आउँदा झन् उसलाई ए भन्ने आउँछ सर्भिसप्रति। तर मेरो चाहिँ सिम्पल के भने सिम्पल हामी बुझाइदिउँ होइन, जस्तै मैले चाहिँ एउटा सर्टेन अमाउन्ट लिन्छु भने के के को लागि लिन्छु त होइन, अनि त्यो मैले गर्छु पनि त होइन। जस्तै काहीँ 15,000 होला, काहीँ 50,000 होला, त्यो पनि छ नि त, यहाँ 1 लाख पनि छ, तर त्यो बापत सर्भिसेस उसले के के पाउँछ त, कन्भिन्सिङ त हुनु पऱ्यो नि त होइन र। 50,000 लिने नि सेम छ, 5,000 लिने नि सेम त नहोला नि त होइन र। सर्भिसेसमा त फरक होला नि त। सर्भिसेस भनेको लग्जरी कुराहरूमा है, जुन म्यासेजको कुरामा, उपचार काउन्सिलिङको कुरामा त्यो पक्ष फरक होला फेरि होइन। त्यो 5,000 लिने नि मैले गर्नु पऱ्यो, 50,000 लिनेले नि उसलाई त्यो एटलिस्ट नलेज र एजुकेसन दिनु पऱ्यो ड्रग एडिक्सन वा ट्रिटमेन्टको बारेमा। तर अरू सुख सुविधाको कुराहरू जति पनि छ उसले पाउने वा पाउन सक्ने त्यो पैसा तिरे बापत त्यो त खुलस्त रूपमा भन्न देखाउन त किन गाह्रो मान्नु पऱ्यो, if you're honest होइन र। मैले गरिरहेको छु भने मलाई भन्नलाई के अप्ठ्यारो होइन, मैले नभनिकन पैसा लिइरहेको छु भने पो मलाई गाह्रो भयो त, कसैले क्वेसन रेज गरिदिएला कि कसैले थाहा पाउला कि, त्यसपछि पो त्यो एउटा फियर, त्यो किसिमको डर त्यसपछि पो आउँछ। तर इफ मैले चाहिँ यार मैले 12,000 लिन्छु वा 20,000 लिन्छु, तर यो बापत यो यो दिन्छु है, डक्टर हप्तामा 2 चोटि आउँछ वा एकचोटि आउँछ, महिनामा 3 चोटि आउँछ या 4 चोटि आउँछ होइन, मैले चाहिँ खानपिनमा यो छ, मेरो प्रोटिन डाइट्सहरू यो छ, सबै कुरा फेसिलिटीको कुराहरू आउला नि त, के के उसलाई प्रोभाइड गरिरहेको छु मैले होइन, त्यो अनुसारले तपाईँले पे गरिरहनु भएको छ है भनेपछि they will convince नि होइन र।
हो,
त्यति त हामीले गर्न सक्नु पऱ्यो नि त, होइन र।
त्यो त हाम्रो जिम्मेवारी
मैले यो दिन सक्दिनँ, त्यो कारण मेरो सेवा पनि कम छ, मेरो सेवा शुल्क पनि कम छ भन्न नि पाइयो होइन र।
एकदम।
मैले चाहिँ म के भन्ने नि त, तपाईँको घरमा मासु तपाईँको रियामा मासु कसरी खुवाउँछ सर, अन्डा कसरी खुवाउँछ, सुत्ने ठाउँ कस्तो छ, टिभी हेर्न पाइन्छ कि पाइन्न भनेर सोध्थेँ कि। अनि मैले चाहिँ तपाईँले उपचारको लागि ल्याउनु भएको हो भने उपचारको लागि आवश्यक र बाँच्नको लागि आवश्यक हुने सबै कुराहरू मैले दिन्छु, तपाईँले लग्जरी 5 स्टार होटलको फेसिलिटी खोज्नु भयो भने लिएर जानुहोस् भने होइन र। मेरो फर्स्ट थिङ फर्स्ट नै के त उपचार।
हो,
मैले उसलाई मेसेज दिन्छु, उसलाई काउन्सिलिङ गर्छु, उसलाई मोटिभेट गर्नलाई हेल्प गर्छु, उसलाई लाइफमा अगाडि बढ्नलाई इन्करेज गर्छु, इन्सपायर गर्छु। डेली मान्छे खुवाउनुहोस् न घर, त्यो त मेरो पार्टै होइन नि। मैले उसलाई बाँच्नको लागि आवश्यक कुरा चाहिँ म दिन्छु है होइन, बाँच्नको लागि जे जे आवश्यक छ हुनुपर्ने हो, बेसिक निडको कुराहरू उसलाई सबै पाउँछ उसले। अनि त्यसको लागि तपाईँले यति पे गर्नुपर्छ है, त्यसमा तलमाथि होला, मैले बुझ्दिनँ, कन्सिडर गर्ने, उनीहरूले दिन सक्ने नसक्ने आफ्नो ठाउँमा होला। तर मैले किन त्यति अमाउन्ट लिइरहेको छु भन्ने कुरा त मैले एकदम कन्फिडेन्सको साथ मैले भन्न सक्नु पऱ्यो नि त होइन र।
भन्न सक्नु बिना हिचकिचाहट।
किनभने मैले दिने सर्भिस त मलाई थाहा छ नि, नसा नखा है भन्न त मलाई बाबुआमाले भन्थे नि, म किन त होइन र।
हो हो, एकदम।
त्यो त उसको बाबुआमाले भनिरहेछ नि, ममा के खुबी छ त, अनि त्यो खुबीको म चार्ज गर्छु नि होइन र।
हो
त्यही होइन र कुरा।
हो, एकदम एकदम।
त्यही बाबुआमाले म काउन्सिलिङ गर्न जान्छु धेरै ठाउँमा, कहिलेकाहीँ पर्सनली घर घरमा पनि यसो कसैले बोलायो भने, अनि त्यो नसा नखाऊ बाबु, यो गलत चिज हो, राम्रो गर्नुपर्छ, मान्छे बन्नुपर्छ भनेर त उनीहरूले भनिरहेछ, फ्यामिली प्यारेन्ट्सले आफैले। मलाई किन हायर गर्छ उनीहरूले पैसा तिरेर भनेपछि मैले दिने सर्भिस मलाई थाहा छ नि त, मसँग के खुबी छ मलाई थाहा छ नि त, मैले उसलाई के प्रोभाइड गर्न सक्छु त्यो मलाई थाहा छ नि त, म त्यसको चार्ज लिन्छु नि।
हो
त्यो त म ढोकैसँग भन्छु, तपाईँले यदि पे गर्नु नि म आउँछु, नत्र म सक्दिनँ, म योभन्दा तल त म गर्न सक्दिनँ होइन।
हो
काहीँ ह्युम्यानिटीको आधारमा मैले गर्नुपर्छ, बुझेर गर्दै आफ्नो ठाउँमा छ।
हो,
हामीले कतिजनाले फ्रीमा पनि राखिरहेको छौँ नि त उपचारमा त्यो आफ्नो ठाउँमा छ।
हो हो,
तर मैले जति चार्ज गर्छु पे गर्नको लागि त्यति त म कन्फिडेन्स भएर मैले भन्न सक्नु पऱ्यो, देखाउन सक्नु पऱ्यो नि, होइन र?
पऱ्यो पऱ्यो पऱ्यो।
अनि त्यही बिचमै मैले त्यहाँबाट कति मेरो लागि मार्जिन राख्ने, म चल्नको लागि मलाई कति चाहिन्छ भन्ने कुरा मैले तय गर्छु नि त, होइन र?
हो,
किनभने मेरो संस्थामा के के फेसिलिटीहरू छ, सर्भिसेसहरू के के प्रोभाइड गर्छु मैले, अनि त्यो सबै रन हुनलाई कति अमाउन्ट चाहिँ मलाई चाहिन्छ त, कति खर्च हुन्छ, कति सेभ हुन्छ त भन्ने कुरा त मैले डिसाइड गर्ने हो नि त। त्यो त त्यति त गर्न सक्नु पऱ्यो नि, होइन?
पऱ्यो,
कमर्सियल हुने कुरै छैन, व्यापारिक कुरा हो यो, होइन र?
एकदम एकदमै।
त्यति कुरा त हामी नबुझेर हामी अलि अब के भन्ने, अब त्यो ट्रेन्ड नै त्यसरी चलिरहेछ कि।
यो ट्रेन्ड पनि त्यस्तै, अनि यो अलि कम्युनिकेसन ग्यापवाला ट्रेन्ड भयो होइन, त्यो कारणले गर्दाखेरि पनि मिसअन्डरस्ट्यान्डिङहरू झन् धेरै बढ्दै गइरहेको अवस्था भयो।
एकदम एकदम एकदम
अब जति हामी क्वान्टिटीमा बढ्दै गयौँ मिसअन्डरस्ट्यान्डिङ पनि बढ्दै जान्छ।
बढ्दै। अनि त्यो माथि यो कम्युनिटीको बिचमा फेरि त्यो किसिमको कम्युनिकेसन छैन, ग्याप छ, एकअर्कासँग हामी कुरै गर्न खोज्दैनौँ, होइन? फेलोसिप भन्छौँ, कफी खान्छौँ, बस्छौँ, गफ गर्छौँ, जान्छौँ। खासै त्यो साँच्चीकै एउटा टिम स्पिरिट हुन्छ नि त, एउटा ओभरअल एउटा टिमै त हो हामी, होइन?
टिम
हामी सबैको मोटो त एउटै त हो, एउटा ड्रग फ्री कम्युनिटी, यो कम्युनिटीलाई चाहिँ माथि ल्याउनु पर्छ, होइन?
हो।
हामीसँग त्यो एक्सपिरियन्स छ, हामीले we can help them भनेर आएको हो भनेपछि हामी समय समय हामी सबै एक ठाउँमा जोडिया छौँ नि त। भनेपछि त्यो चिजको प्रोपर युटिलाइजेसन अझै पनि भइसकेको छैन, वा हामीले गर्न सकिरहेको छैनौँ कि त्यसमा।
कता कता अब सायद म तुच्छ पनि हुन्छु होला, टिम स्पिरिट चाहिँ कता कता ल्याक भएको जस्तै लाग्छ मलाई। भेटघाट हुन्छ नहुने होइन, किनकि त्यो टिम स्पिरिटका साथ हामी अगाडि बढेको भएदेखि त यो कसरी हामी एउटा बेस्ट क्वालिटी सर्भिस प्रोभाइड गर्ने भन्ने पनि स्ट्रक्चर हामी डे बाई डे अझ राम्रो अझ राम्रो बिल्ड गर्दै अपग्रेड गर्दै जान्थ्यौँ र आजको यो अवस्थामा एन्डअप हुँदै थियौँ।
एकदम हो, एकदम
किनकि तपाईँले भन्नुभएको जस्तै ब्याक इन the time तपाईँहरूको समयमा त्यति क्वालिटी सर्भिस थियो होइन, अब यो झन् सङ्ख्या पनि बढ्दै जाँदा क्वालिटीको स्ट्यान्डर्ड पनि बढ्दै जानुपर्ने झन् खस्किँदै गएको अवस्था छ र धेरै रिकभरीमा भएको साथीभाइहरू पनि बढ्दै गइरहनु भएको छ।
एकदम एकदम
भनेको मतलब हाम्रो टिम त सङ्ख्यात्मक हिसाबमा त ठुलो हुँदै गइरहेछ नि त।
बढ्दै ठुलो हुँदै गइरहेछ, एकदम
सङ्ख्यात्मक हिसाबमा ठुलो भएपछि त कन्ट्रिब्युसन पनि बढ्दै जानुपर्ने, क्वालिटी अझ प्रभावकारी हुनुपर्ने, एनहान्स हुनुपर्ने हो।
बढ्दै जानुपर्ने, त्यो चाहिँ कम हुँदै गइरहेछ, होइन? एकदम
तर त्यो नभइरहेको भएपछि चाहिँ कता कता टिम स्पिरिट चाहिँ नभएकै हो कि जस्तो मलाई लाग्छ, चुकिरहेका छौँ।
हो, हामी काहीँ न काहीँ हामी चुकिरहेछौँ भनेर हामीले बुझ्नु पऱ्यो, होइन?
किनकि टिम भनेको त टुगेदर is achieves more भन्ने कुरा हो होइन, त्यो कुरा नै हामीले बुझ्न नसकेर अल्मलिरहेका पो हौँ कि होइन।
एकदम
अब र नेटवर्क जुन छ नेटवर्कले पनि राइटली लिड गर्न नसकेको अवस्था हो कि, किनकि तपाईँले अघि भन्नुभयो जस्तो यो चाहिँ मलाई एकदमै चित्त बुझेको कुरा दाइ, आजसम्म चाहिँ यो कुराकानी चाहिँ भएको थिएन फ्लोरमा।
नसकिरहेको, एकदम एकदम
कस्तो भने अब गर्न चाहि पनि रहेका छन् तर त्यो गुणहरू त्यो स्किलहरू विकास गर्न सकि पनि रहेका छैनौँ र राइट ठाउँमा कहाँ मैले अप्रोच गर्नुपर्ने त्यसको लागि भन्ने ठाउँ पनि थाहा नभएको अवस्था पनि छ।
सकिनु एकदम एकदम
र जो नेटवर्क छ नेटवर्कले फेरि ल ल हामी यस्तो समय समय यो ल्याउँदैछौँ, अब रिफ्रेसमेन्ट कोर्स भनेर देखि समय सापेक्ष लिडरसिपका कोर्सहरूदेखि लिएर नयाँ त्यो साइकोलोजिकल तरिकाहरूदेखि लिएर सबै कुराहरू अपग्रेड हुँदै त्यो खालको कोर्समा आबद्ध गराउँदै होइन, एउटा के भन्छ संस्थामा कस्तो कस्तो प्रकारको मेन पावर हुनुपर्छ होइन, उनीहरूलाई टाइमली अपग्रेड गर्न जरुरी रहने कुराहरूमा त्यही प्रकारको सेसन सेमिनारहरू त जरुरी रह्यो नि त, भइरहनु पर्यो।
एकदम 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 भइरहनु पर्यो, एकदम एकदम एकदम।
इभन मेन्टल हेल्थको कुराहरू वर्कसपहरू पनि सञ्चालकहरूलाई पनि होइन।
अनि
तर अब त्यो हामी कहाँ चुकिरहेका छौँ, किन हामी अगाडि बढ्न
त्यही चुकिरहेको भएर नै अब जति मैले जति इफेक्टिभ हुनुपर्ने, जति राम्रो आउटकम आउनुपर्ने आइरहेको छैन। अनि त्यो चाहिँ हामी सबैले मनन गर्नुपर्ने कुरा एज अ सर्भिस प्रोभाइडर है।
हो
म जस्तै म कतिवटा संस्थामा जान्छु अनि भर्खर भर्खरको नयाँ न्युकमरहरू छ, उनीहरूसँग एकदम त्यो राम्रो हेल्दी एउटा त्यो कन्सेप्ट पनि छ, गर्न नै खोजिरहेछ, तर तरिकै थाहा छैन। अनि सोधिरहेको हुन्छ, दाइ कसरी काउन्सिलिङ गर्ने, फ्यामिलीसँग कसरी कुरा गर्ने, होइन क्लाइन्टले यस्तो यस्तो बिहेभ देखायो भने के गर्ने, त्यो थाहै छैन कि उनीहरूलाई। भनेपछि त त्यो जस्तै मसँग नलेज छ, मलाई सोधेर म त्यहाँ जान्छु र मलाई थाहा भएको मैले भने होला, तर त्यस्तो धेरैजना छन्, धेरैवटा संस्था छ जसलाई थाहै छैन र उनीहरूको त्यो नलेजसम्म एक्सेस पनि छैन,
हो हो,
होइन? अनि हामीले यहाँ बसेर बाहिर बसेर जज गरेर तेरो सर्भिस भएन, तैँले गलत गरिस् भन्न पनि त नमिल्ला नि त, होइन र?
त्यो त मिलेन।
एज अ अभिभावक भएर बसेपछि त त्यो जिम्मेवारी त कतै न कतै फर्केर त ममा आउला नि, होइन?
हो हो हो
मैले पनि त मेरो रोल त निभाउनु पऱ्यो नि।
हो
त्यो मैले अघि नै भने, अब I don't know मान्छेहरूले कसरी लिन्छ होइन। अब यो नेटवर्क टेटवर्क यतातिर म चाहिँ यतातिर अहिले जाँदिनँ है, मलाई चाहिँ खासै मन पर्दैन, किनभने कुनै पनि चिजको युटिलाइज छैन, त्यसको चाहिँ उपयोगिता केही पनि छैन भने त्यसको अर्थ केही पनि रहँदैन होइन। यो फिल्डमा चाहिँ योगदान के त भन्ने कुरा आउँछ। जस्तै हामी कहाँ अब दुईवटा तिनवटा नेटवर्कहरू छ, सबै बाँडिरहेछ, तँ यसको पक्ष भनेको छ, तँ यसको पक्ष भनेको छ होइन। त्यो ओभरअल कसलाई असर परिरहेछ त भन्दाखेरि त्यो जो टार्गेटेड जो कम्युनिटी जसको लागि हामी बसिरहेको छौँ करेन्ट युजरहरू, उनीहरूको पक्षबाट चाहिँ कसले सोचिरहेछ त
सेवाग्राही चाहिँ मार्नु पऱ्यो,
होइन र? हामी नेटवर्कबाट सोचिरहेछ, फन्डिङ ल्याउनुपर्छ, यो गर्नु त्यो गर्नुपर्छ, तिमीहरूले यो गर्नुपर्छ, हामी सञ्चालक आफ्नो हिसाबमा सञ्चालन गर्नुपर्छ। तर उपचार जसले लिनुपर्ने, जसको लागि चाहिँ हामी बसिरहेको, उनीहरूको ठाउँबाट चाहिँ कसले सोचिरहेछ त होइन र? क्वेसन यस्तो यस्तो क्वेसनहरू धेरै छ कि एउटा करेन्ट अहिलेको ड्रग युजरलाई के चाहिरहेछ त, उसले के खोजिरहेछ त, अहिलेको सिनेरियो के छ त होइन। रियाबमा यसो गयो भने कन्सिक्वेन्स दिइरहेको हुन्छ, किन कन्सिक्वेन्स दिए भाइ भने त्यो खाएर आएछ क्या दाइ, यसले खाएर नआए कसले खाएर आउँछ त
त्यही भएर हामी छौँ।
होइन र? ड्रग युजर रिल्याप्स नभए को रिल्याप्स हुन्छ त भने त्यो उसले खाएर त्यहाँ आउनु नै कन्सिक्वेन्स भइसक्यो, उसलाई अरू कन्सिक्वेन्स दिनै पर्दैन होइन। ऊ आफै एउटा लाइफ, उसको आफै एउटा लाइफ नै कन्सिक्वेन्स जस्तो भइरहेछ, चलिरहेछ, उसले जुन परिणाम भोगिरहेछ त्यो नै कन्सिक्वेन्स सजाय हो। उसलाई अरू अतिरिक्त सजाय केही दिनै पर्दैन। उसलाई त अब एक्नोलेजमेन्टकोतिर लानु पऱ्यो, उसलाई रियलाइज गराउनु पऱ्यो, उसलाई चाहिँ त्यसको समस्या पहिचानमा मद्दत गर्नु पऱ्यो, त्योबाट ओभरकम कसरी गर्ने त्यो गाइडेन्समा जानु पऱ्यो। ए ल सजाइदिए, भाँडा मजाइदिए, यो गराइदिए, त्यो गराइदिए।
ऊ त
म जति पनि ठाउँमा चाहिँ जाँदा के भन्छु भने कन्सिक्वेन्स जरुरी छ लाइफमा, तर this is यो तिम्रो रुटिनको पार्ट हुनु हुँदैन है,
एकदम यस हो, त्यो मेजर प्र्याक्टिसमा आउनु भएन।
होइन र? यहाँ त रुटिन छ एकदम एकदम होइन। मलाई हाम्रो बेलामा चाहिँ केही पनि थिएन कन्सिक्वेन्स, भाँडा माझ्ने थियो, घाँस उखाल्ने थियो, साधारण एकदम साधारण डस्टबिन सफा गर्ने थियो। तर त्यो भाँडा माझ्नुपर्छ यार भन्न साथै ठुलो इस्यु त केही पनि होइन नि त। तर त्यो मैले अलर्ट भएन भने त्यसको परिणाम चाहिँ गलत आउँछ है भन्ने त्यो कन्सिक्वेन्सले त ममा त्यो अलर्टनेस लिएर आउनु पऱ्यो नि त होइन।
हो
उसको युज टु भएको रुटिन भयो क्या त्यो कन्सिक्वेन्स भनेपछि उसले त इजी लिइहाल्छ नि।
हो,
अब उसलाई सडकमै सुतेर हिँड्न त उसलाई इजी भइरहेको थियो भने त्यो रियाभित्रको कन्सिक्वेन्स उसले अब के अलर्ट हुन्छ त्यहाँबाट, उसले के सिक्छ, उसले त युज टु भयो त्यो।
उसलाई त थाहा छ।
उसले त ए जस्तै दाल भात तरकारी खाने, क्लासमा बस्ने भने जस्तै अब कन्सिक्वेन्स पनि रुटिन हो है होइन र?
हो हो,
भनेपछि कन्सिक्वेन्स पनि किन र के को लागि के कन्सिक्वेन्स दिने, त्यो कन्सिक्वेन्स उसलाई हेल्पफुल छ कि छैन, सबैलाई एउटै फर्मेटमा राख्नु भएन नि त होइन।
त्यो मिल्यो,
अनि यो सबै चिज भनेन मैले अघि नै भने ल्याक अफ नलेज होइन, त्यो किसिमको नलेज छैन, उनीहरूलाई आइडिया थाहा छैन। र हामीले पनि यो कम्युनिटीले पनि र जो अभिभावक छ उनीहरूले पनि उनीहरूलाई ट्रेन गर्ने, एम्पावर गर्ने त्यो पक्षमा खासै केन्द्रित भइरहेको छैनौँ कि हामी अझै पनि छैनौँ।
अझै पनि छ।
एउटा काउन्सिलिङ ट्रेनिङ गर्नु पऱ्यो नि महाभारत हुन्छ यहाँनिर होइन र? हामी एकदम खोइ कहाँनिर अड्किरहेको छौँ मलाई थाहा छैन
यो सायद नेपाली मेन्टालिटी हो दाइ।
है, के भन्ने अब होइन। अब त सिनेरियो त चेन्ज भइसक्यो, अवस्था चेन्ज भइसक्यो, सबै कुरा चेन्ज भइसक्यो।
अवस्था छ
हामी पनि त चेन्ज हुनु पऱ्यो, सर्भिस प्रोभाइडर पनि त चेन्ज हुनु पऱ्यो, हामीले पनि आफूलाई त बदल्दै जानु पऱ्यो नि समयअनुसार।
एकदम एकदम
अहिले मैले अघि नै भने मलाई मेरो यो फोन चलाउन आउँदैन, मलाई फोटो खिच्छु, मेसेज गर्छु, कल गर्छु, मेरो नानीलाई धेरै जस्तो फङ्सन थाहा छ कि होइन।
हो हो,
त्यो एजुकेसन उसलाई बढी छ, तर यसको के के नोक्सान हुनसक्छ, यसले के के बिगार्न सक्छ त्यो अवेरनेस उमा छैन कि।
करेक्ट।
अहिलेको सिनेरियो सेम छ, हामी एजुकेटेड चाहिँ भयौँ होइन, यो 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 तर कुन चिज के गर्छ र के को लागि भन्ने त्यो अवेरनेस, त्यो अलर्टनेस चाहिँ धेरैमा छ, छैन, धेरैमा कम छ त्यो चाहिँ। अब त्यसमा अलिकति अब हामी सबैजनाले एक्टिभली एउटा कलेक्टिभली होइन काम गऱ्यौँ, एकअर्कासँग हातेमालो गऱ्यौँ, एकअर्कालाई त्यो एउटा सपोर्टिभ एउटा रोल खेल्यौँ भने हामी सबैको नै क्यापेसिटी पनि बढ्दै जाने हो, हामी सबैजनाको त्यो एउटा सर्भिसको चाहिँ क्वालिटी पनि बढ्दै जान्छ। त्यो भन्नासाथै हामीले अझ इफेक्टिभली काम गर्न सक्छौँ, त्यसको अझ आउटकम राम्रो आउँछ होइन।
हो
हामी त मैले किनभने एउटा मोटो त कमन हो नि सबैको, एउटै मोटोमा काम गरिरहेको छ, यसको एउटै चिजको लागि काम गरिरहेको छ भने त्यो मतभेद किन?
हो हो,
कसैले पनि इन्डिभिजुअल कसैको संस्थामा इन्टरफेयर गर्ने त होइन नि त।
होइन होइन
तर हामीले कलेक्टिभली आफ्नो सर्भिसलाई चाहिँ क्वालिटेटिभ बनाउनु पर्छ है, यसको आउटकम चाहिँ राम्रो निकाल्नुपर्छ है भन्ने कुरामा त एकमुख त आउनु पऱ्यो नि त, त्यहाँ त एकजुट हुनु पऱ्यो नि त होइन र।
भन्ने कुरामा चाहिँ पऱ्यो, त्यो पऱ्यो।
जबसम्म त्यो अन्डरस्ट्यान्डिङ आउँदैन हामी यही रुममा लिइरहेको छौँ।
यही सर्कलमा हामी अल्मलिरहने भयो, घुमिरहने भयो।
एकदम। त्यही भएर अघि नै भने आज सर्भिस हामी जसको लागि बसिरहेको छ उनीहरू हामीसँगै डराइरहेछ, हामीसँगै भागिरहेछ।
त्यही त अब दाइ अलिअलि फन्डको कुराहरू पनि निस्क्यो होइन। मैले पनि रियलाइजेसन चाहिँ यही भयो कि फन्ड र बाहिरबाट हामीलाई कसरी सपोर्ट आउँछ भन्ने कुरा चाहिँ प्रायोरिटीमा परे, तर जुन कम्युनिटीको लागि तपाईँ फन्ड ल्याउन खोज्दै हुनुहुन्छ त्यो कम्युनिटीको लागि मैले कसरी अगाडि बढ्नुपर्छ, के के कुराहरूमा मैले फोकस हुनुपर्ने हो, के के कुराहरू मेरो कमजोर पक्षहरूलाई अझ स्ट्रेन्थ गर्दै लाने हो भन्ने कुराहरूमा चाहिँ खासै क्रिएटिभ वेमा चाहिँ मैले
छैन, छैन, गइरहेको छैन, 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 छैन।
काम भइरहेको देखिनँ। र अघि तपाईँले भन्नुभयो जस्तै अर्को फेरि हाम्रो अहिलेको च्यालेन्ज भनौँ त्यो चाहिँ अब नयाँ नयाँ मान्छेहरू आउँदै हुनुहुन्छ, सेवाभावले होइन गर्नुपर्छ, राम्रो गर्नुपर्छ, हाम्रो कम्युनिटीमा एनर्जी छ, तर फेरि उहाँहरूको लागि गाइड गर्ने बडी पनि छैन सरकारको तर्फबाट पनि भनौँ, अब के भनौँ, अब अभिभावकत्व एक प्रकारको त्यहाँ कता कता हामीले पाइरहेका छैनौँ जुन पाउनुपर्ने छ होइन।
एकदम।
अब म फर्केर कता जान चाहे दाइ, यो हार्म रिडक्सनको कुरा अघि हामीले गऱ्यौँ, इन सर्ट त्यसलाई चाहिँ हामीले समराइज गर्नुपर्दा चाहिँ नेपाली जुन हाम्रो सोसल स्ट्रक्चर छ, जुन हाम्रो लाइफ स्टाइल छ, जुन हाम्रो कम्युनिटीको मेन्टल एटमोस्फियर छ, त्यो हिसाबले त्यो चाहिँ हाम्रो लागि चाहिँ राइट
छैन, छैन। अहिले त्यो अवस्था आइसकेको छैन।
अहिलेको छैन।
मेरो आफ्नो पर्सनल पनि र हामी हेर्न पनि सक्छौँ नि त, होइन?
प्र्याक्टिकली पनि हामी गरिरहेछौँ त त्यो देखिन्छ, झल्किन्छ।
हेर्न पनि सक्छौँ, एकदम, एकदम।
अनि अर्को कुरा एट the same time अब भइरहेको छ, गइरहेको छ, ठिक छ, अब होइन जे जस्तो अगाडि लाँदै हुनुहुन्छ, जसले सञ्चालन गरिरहनु भएको छ, जताबाट सरकारको पक्षबाट भए पनि, जताबाट प्राइभेट अर्गनाइजेसनहरूले भए पनि, तर त्यसलाई फेरि अर्गनाइज वेमा लिड गर्न अर्को महत्त्वपूर्ण पक्ष हो। किनकि अघि तपाईँले भन्नुभयो जस्तै अवेरनेस पनि छैन, फ्यामिलीलाई कन्भिन्स गराइरहेछ म उपचारमा छु भनेर, मान्छे फेरि अर्को चिजतिर डिपेन्डेन्ट भइरहेछ, काम कुरो गडबडै भइरहेछ होइन। अब त्यसपछिको बाँकी समय उसले कहाँ स्पेन्ड गर्ने पनि थाहा छैन, अत्तोपत्तो छैन, फेरि गएर अरू चिजहरू पनि कन्ज्युम गरिरहेछ।
एकदम, एकदम।
झन् भनेको त यो त मिसयुज भयो नि त।
मिसयुज एकदम।
यसबाट पाउनुपर्ने राइट एडभान्टेज भन्दा पनि हामी त झन् अल्मल्यौँ, अर्कै जन्जालमा फस्ने काम भइरहेको छ।
एकदम, एकदम, एकदम। कसरी काम भइरहेछ भने हामी चाहिँ अब म 2006देखि डोनरसँग काम गरिरहेछौँ हामी, होइन? बुप्रेनोर्फिन 2006मा हाम्रोमा उ भयो। हामी डोनर ओरिएन्टेड भयौँ कि सबैजना, है। हामी चाहिँ क्लाइन्ट ओरिएन्टेड छैनौँ, कम्युनिटी ओरिएन्टेड छैनौँ। यो कम्युनिटीले के खोजिरहेछ, होइन? हामी चाहिँ क्लाइन्ट, हाम्रो क्लाइन्ट चाहिँ कस्तो वर्गको छ, यसलाई चाहिँ कस्तो किसिमको उपयुक्त हुन्छ सर्भिस, त्यो ओरिएन्टेड छैनौँ कि हामी। हामी डोनरले के भनिरहेछ, के मागिरहेछ, उसले न्युमेरिकली तैँले सिरिन्ज चाहिँ महिनामा 300वटा बाँड्नुपर्छ है भनेको छ, म सिरिन्ज बाँड्नतिर मात्रै लागेको छु, किन सिरिन्ज बाँडे चाहिँ मलाई पैसा आयो। त्यो सिरिन्ज बाँडेर के इफेक्ट परिरहेछ, त्यसले त्यो ड्रग युजरको लाइफलाई कस्तो इम्प्याक्ट पारिरहेछ, कम्युनिटीमा के इम्प्याक्ट पारिरहेछ, त्यसले साँच्चीकै पोजिटिभ इम्प्याक्ट पारिरहेको छ कि छैन, त्यो कसले रिसर्च गर्ने, कसले स्टडी गर्ने, होइन र?
यही कुरा
मैले अघि नै भनेन, मेरो घरको मान्छेले म नसा खाँदा खाँदिनँ छप छोडेँ भन्दा खुसी हुन्छ कि सुई चाहिँ हान्दिनँ मुखबाट खान्छु भन्दा खुसी हुन्छ, होइन र? अब त्यसलाई जस्टिफाई गर्न सकियो, सुईबाट खान्थ्यो आज मुखमा खान्छ, रोगबाट रिस्कमा कम भयो, that is not the goal नि,
that is not the ultimate goal.
होइन र?
हजुर,
भनेपछि जब मैले इनर्जी लगाइरहेको छु, पैसा लगाइरहेको छु, इफोर्ट सबै कुरा लगाइरहेको छु, समय लगाइरहेको छु भने why not for the complete abstinence? मैले त मेरो डोनरसँग त मजाले स्ट्यान्ड लिएर कुरा गर्न सक्नु पऱ्यो नि। मेरो कम्युनिटीमा यो डिमान्ड छ, मेरो कम्युनिटीले यो खोजिरहेछ, यो कम्युनिटीमा यो छ, यसको चाहिँ आवश्यकता छ है। त्यो स्ट्यान्ड लिने मान्छे खोइ त? जस्ट because of मलाई पैसा आउँदैन भन्दै म दिनको 3000 सिरिन्ज बाँडिदिनु त, होइन? अस्ति भर्खर हामी एउटा भाइसँग कुरा गर्थ्यौँ, दाइ म चाहिँ एक झोला सिरिन्ज लिन्थेँ लगेर बेचिदिन्थेँ भन्थ्यो कि उसले, एडिक्सन चलाउनुलाई।
यो पनि छ, भइरहेछ,
भइरहेछ नि त प्र्याक्टिसेसमा। अनि मैले भने उसले आफैले भनिरहेछ फेरि, दाइ यसो यसो गर्थेँ यार मैले, होइन र?
हो, यो माल प्र्याक्टिस भइरहेछ।
अनि हामीले यो चिजहरू चाहिँ कहिले काम गर्ने त? म अघि नै भने म चाहिँ यो कम्युनिटीको चाहिँ म गार्जेन भन्ने, यो कम्युनिटीको बेटरमेन्टको लागि चाहिँ म बसिरहेको छु भन्ने। अनि त्यो बेटरमेन्ट चाहिँ के हो त खास? Easy access of drugs
or
or manageable life, होइन र?
हो
मैले अघि नै भने हार्म रिडक्सन हाम्रो कम्युनिटीको लागि चाहिँ उपयुक्त छैन है।
छैन,
मैले चाहिँ सुरुदेखि म अगेन्स्टमा एकदम।
म पनि मेरो व्यक्तिगत
होइन, कोही सपोर्ट गर्न नै पाइयो होइन, एकदमै रागी बनाउन पाइयो। म चाहिँ एकदम अगेन्स्टमा यो चिजको, किनभने म आफैले भोगेको कुरा, मेरो घरमा म मेरो दाइ हामी दुवैजना ड्रग युजर होइन, अनि त्यो सबै अवस्था थाहा छ नि त, कसरी चलिरहेको छ, परिवारमा के समस्या आउँछ, त्यो सिनेरियो कस्तो हुन्छ, फिनान्सियल्ली सोसल्ली सबै कुराहरू थाहा छ नि त। अनि त्यहाँनिर त त्यो एब्स्टिनेन्सको त त्यो लेभलै कहाँ छ कहाँ छ नि, त्यसलाई त कुनै पनि हार्म रिडक्सनले कम्पेयर त गर्नै सक्दैन, म्याच गर्नै सक्दैन नि।
म्याच
मैले चाहिँ ओरल्ली दिएको छु यार भनेर मैले जस्टिफाई गर्नै पाउँदिनँ नि, होइन र? मैले अघि नै भनेन, त्यो चिजले उसको एउटा चिज होला, कतिजना हाई रिस्कमा कतिजना छ यहाँ ल, होइन र? इन्जेक्टिङ ड्रग युजरै कति छ अहिलेको रूपमा? रिहाबमा हामी यसो गऱ्यो भने 1% ड्रग युजर इन्जेक्टिङ छैन अहिले, सबै ओरल ड्रग युजर छ होइन र?
अहिले त
एल्कोहोलिक छ। भनेपछि अब त्यो हार्म रिडक्सनको कन्सेप्टलाई अब हामीले बिस्तारै एब्स्टिनेन्सतिर चाहिँ पहल गर्ने हो कि, किनभने अब चाहिँ हामीलाई एब्स्टिनेन्सको चाहिँ बढी जरुरत हो कि, किनभने जुन टाइममा चाहिँ फन्डिङहरू थियो होइन, अनि त्यो टाइममा एउटा के चिज त्यसको चाहिँ प्लस पोइन्ट, अब नराम्रो पक्ष पनि धेरै छ, राम्रो पक्ष चाहिँ एउटा के लाग्छ भने मलाई we are free to serve के, जति पनि सर्भिस प्रोभाइडरहरू थिए उनीहरूलाई कुनै पनि प्रेसर छैन म्यानेजमेन्टको, हो, अफिस म्यानेजमेन्टको वा चाहिँ कुनै पनि फिनेन्सियल बर्डन कुनै पनि छैन, किनभने फन्डिङ छ। सो उनीहरू खालि 100% फोकस सर्भिसमा मात्रै, कसरी क्वालिटी सर्भिस दिने भनेपछि उनीहरूको होल इनर्जी सर्भिसमा मात्रै लगाउन पाइरहेछ होइन। जस्तो अहिले त अब मैले भाडा नि म्यानेज गर्नु पऱ्यो, रासन पानी पनि गर्नु पऱ्यो, यो पनि गर्नु पऱ्यो, सर्भिस पनि दिनु पऱ्यो, अनि एक्सेस कहीँ पनि छैन, अरू रिसोर्सेस केही पनि छैन। भनेपछि त्यो बर्डन छुट्टै छ के अरे सर्भिस प्रोभाइडरलाई होइन। तर भोलि गएर यदि केही नभए पनि एउटा म्यानेजमेन्ट कस्ट, ल म्यानेजमेन्ट कस्टको लागि मात्रै हामीले फन्डिङ व्यवस्था गर्न सक्यौँ भने पनि, जस्तै म रिहाब सञ्चालक हो भने मलाई मेरो रिहाबको म्यानेजमेन्ट कुनै पनि स्टाफिङ, हाउस रेन्ट होइन, फुड, रासन पानी कुनै पनि मलाई बर्डन नहुन साथै म मेरो 100% कहाँ लगाउन पाएँ त, कसरी मेरो सर्भिसलाई क्वालिटी बनाउने त, अझ कसरी यसलाई इन्हान्स गर्ने त, भनेपछि म अझ क्रिएटिभ हुने भएँ, अझ प्रोडक्टिभ हुने भएँ म होइन। अनि यो चिज हामीभन्दा माथि जसलाई जो गार्जेन भएर बसेको छ उनीहरूले बुझेको छैन र।
पक्कै पनि बुझ्नुभएको छ।
अनि हामी तलको झन् भेडा भएर लागिरहेछ, फेरि बसिरहेछौँ हो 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 भनेर। अनि त्यही मान्छे आफ्नो रिहाबमा आफै सफर भइरहेछ फेरि। जहाँ गएर भन्नुपर्ने, जहाँ पुल गर्नुपर्ने, जहाँ प्रेसर गर्नुपर्ने त्यहाँ चाहिँ चुप लागेर अनि रिहाबमा आएर फ्रस्ट्रेसन फालेर हुन्छ र होइन र?
त्यो त भएन, राइट ठाउँमा चाहिँ एक्सप्रेस गर्नु पऱ्यो, रेज गर्नु।
अनि राइट ठाउँमा गर्ने हो नि त। किन अब त त्यो टाइम आइसक्यो नि, हामी यति न्युमेरिकल्ली यति धेरै हामीसँग संस्थागत ऊ भइसक्यौँ हामी भने अब यसलाई क्वालिटेटिभ बनाउनको लागि त त्यो काइन्ड अफ सपोर्ट यदि हामीले ल्याउन सक्यौँ भने यो त अझ इफेक्टिभ हुने भयो नि त होइन र?
हो, एकदम दाइ। अनि अर्को कुरा चाहिँ के रह्यो भने दाइ, जस्तो अहिले यो ट्रिटमेन्टको के भन्छ पिरियड, अब कसैले 3 मन्थ्स, अहिले त मेजोरिटी चाहिँ 6 मन्थ्सकै देखेँ मैले होइन, 6 अनि 1 वर्ष, कसैले अब 3 महिना पनि राख्नुहुन्छ, 6 महिना, 1 वर्ष, 2 वर्ष, ठिक छ, आफ्नो हिसाबले राख्नुहुन्छ। अब सकेसम्म सेन्टरहरूले, सर्भिस प्रोभाइडरले चाहिँ 6 महिना एटलिस्ट राख्नुहोस् भन्ने रिकमेन्ड गर्नुहुन्छ होइन। अब 3 महिना आउँछन् बस्छन्, त्यो एउटा पाटो भयो। अर्को 6 महिनाको बाटो मानौँ, अर्को 1 वर्षको मानौँ, 3 भागमा बाँडिदिएँ मैले अहिलेलाई। अब हामीले हाम्रो कम्युनिटीलाई जो चाहिँ हामीबाट सेवा लिइरहनु भएको छ उहाँहरूलाई बुझाउनु पर्दाखेरि अझै पनि त्यो कम्युनिकेसनको कुरामै, ट्रान्सपेरेन्सीको कुरामै आउँछौँ होला मलाई जतिसम्म लाग्छ। 3 महिना तपाईँले तपाईँको मान्छे हामी कहाँ राख्नुभयो भने के के पाउनुहुन्छ, के के सिक्न सक्नुहुन्छ, के के बुझ्न सक्नुहुन्छ, हामीले बुझाउँछौँ, यो कुरा यो कुरा सिकाउँछौँ। अब कसैले थोरै सिक्ला, कसैले थोरै बुझ्ला, कसैले धेरै बुझ्ला, त्यो आफ्नो स्वभाव अन्डरस्ट्यान्डिङ अनुसार त्यो फरक पर्ला। 6 महिनामा तपाईँलाई, तपाईँको मान्छेलाई हामी यो यो कुराहरू सिकाउँछौँ, यो यो कुराहरू गराउँछौँ, यो यो कुराहरूको विकास हुन सक्छ। 1 वर्षमा यो यो चिजहरू हुन सक्छ भन्ने चिज तपाईँले पाउनुहुन्छ। या 3 महिना बस्नुहोस्, 6 महिना बस्नु, 1 वर्ष बस्नु, कानुन कायदा एउटै। किनकि अब त मैले एज अ सेवाग्राही, एज अ क्लाइन्ट त 3 महिना, 6 महिना, 1 वर्षमा केही फरक देख्दिनँ नि त। किनकि तपाईँको कोर्स स्ट्रक्चर त तपाईँले मलाई ट्रान्सपरेन्ट भएर पस्किन सक्नै भएको छैन एउटा अवस्था।
एकदम एकदम एकदम।
यसमा के छ तपाईँको धारणा?
यसमा पनि बुझौँ के भने, जस्तै मैले अघि नै भने हामी चाहिँ 3 मन्थ्समा गयौँ है, हामी चाहिँ 3 मन्थ बसेको मान्छे।
सिमिलर नै हो कुरा। हजुर
अनि 3 महिना चाहिँ किन थियो त्यो बेलामा भने, अहिले पनि एप्लिकेबल काहीँ काहीँ हुन्छ होइन।
हजुर,
तर 3 महिनाको चाहिँ ऊ के भने, म रिहाब जानुभन्दा अगाडि नै म प्रिपेयर छु कि, किनभने पहिला नाम लेखाउनु पऱ्यो, पहिला त्यो विलिङनेस ममा आउनु पऱ्यो, म सुध्रिनुपर्छ, आउनुपर्छ, बस्नुपर्छ भन्ने। किनभने म गएर त्यहाँ मेरो नाम लेखाउनु भनेकै फर्स्ट पहिलो पाइला मैले चालिसकेँ हो।
विलिङनेस, ओपन टु लर्न,
भनेपछि त्यो चिजमा ऊ पहिल्यै somehow somewhere he is motivated कि लाइफ अब अगाडि जानु यसरी हुँदैन अब भनेपछि ऊ पहिल्यै त्यो फर्स्ट स्टेप चढिसकेको छ, इनिसिएट भइसक्यो, उसको सुरु भइसक्यो उपचार।
यसरी हुन्न, इनिसिएट भइसक्यो उसको तर्फबाट,
खालि उसले त्यो किसिमको सर्कमटान्सेस पाइरहेको छैन, गाइडेन्स पाइरहेको छैन वा सपोर्ट पाइरहेको छैन। सो 3 महिनाले त्यो बेलामा इफेक्टिभ भयो। अनि 3 महिनाको पनि एउटा फिजिकल, मेन्टल, एउटा ग्रोथ, एउटा स्पिरिचुअल होइन, अनि त्यो चिजमा एउटा प्लानिङमा उपचार गयो। अब त्यसपछिको सिनेरीमा अघि मैले भने जस्तो अब डोनर बेस हुँदै आयो, त्यसपछि अप्सनहरू आयो, अब हार्म रिडक्सन भन, यो भन, त्यो भन। अब म खाने मान्छेलाई त छोड्छस् कि खान्छस् भन्दा के आउँछ?
खान्छु भन्छन्।
अभियसली फर्स्ट थिङ नै आउँछ मलाई खान्छु, खान पाइन्छ भने किन छोड्ने मैले, किनभने त्यो बेलामा अप्सनहरू नै थिएन।
हो हो हो,
एब्स्टिनेन्स बाहेक मसँग अर्को कि खाइरहनु पऱ्यो कि छोड्नु पऱ्यो, अनि खाइरहनु त गाह्रो छ, बियर गर्न सकिरहेको छैन होइन, सबै कुरा अनम्यानेज हुँदै आइसकेको छ।
छोड्नु,
भनेपछि अब समहाउ समवेयर एउटा आइसक्छ कि I have to quit है होइन। म रिहाब जाँदा नि त्यही थियो, त्यो ड्रग क्राइसिस भएर पैसा क्राइसिस भएरै होइन कि अरू क्राइसिसहरूले के थियो, अब चाहिँ I have to quit, खाना चाहिँ छोड्नुपर्छ है, अरू अरू केही पनि प्रब्लम होइन होइन। भनेपछि अब के आयो भने अप्सन आउन साथै अब मेन्टालिटीमा छोड्छु भन्ने आएन। अब अहिलेको सिनेरीमा के छ, अलिकति प्रेसराइज छ होइन, उसलाई नभनिकन, उसलाई ढाँटेर, झुक्काएर, छकाएर होइन, त्यसरी rehab, most of the rehab होइन, 99% मलाई त थाहा छ त्यसरी नै लगिन्छ नि त रिहाबमा। फ्यामिलीले झुटो बोलेर आउँछ, हामी आफै झुटो बोलेर आउँछौँ, उसलाई छकाएर आउँछ, झुकाएर आउँछ, जबरजस्ती लगिरहेको हुन्छ एक हिसाबले, उनीहरूको ल्याङ्ग्वेज भने जबरजस्ती। किन त भन्दाखेरि he is not motivated वा he is not prepare के। तर त्यही अवस्थामा उसलाई छोडिदिइरह्यो भने अझ कन्सिक्वेन्स अझ विकराल हुँदै जान्छ, अवस्था अझ बिग्रिँदै जान्छ है भनेर हामीले त्यो माध्यम अप्नाएको हुन सक्छौँ। भनेपछि उसलाई रिहाब लगिसकेपछि this is for me है, जसरी ल्याए तापनि यो मेरो लागि हो, मेरो राम्रोको लागि हो भनेर बुझ्नलाई नै कम्तीमा 1-1.5 महिना लाग्छ। किनभने डिटक्स पिरियड छ, उसको फिजिकल रिलिफको कुराहरू छ होइन, इमोसन्सहरू स्टेबिलिटीको कुराहरू छ, मेन्टल क्ल्यारिटीको कुराहरू छ। भनेपछि उसलाई त्यो बुझ्नलाई नै 1-1.5 महिना 2 महिना लाग्छ समय होइन।
त्यो क्ल्यारिटीको लागि नै टाइम लाग्यो।
किनभने सुरुमा त उसलाई मलाई जबरजस्ती ल्यायो, नभनी ल्यायो, मेरो घर परिवारले झुक्क्यायो, गएपछि पक यसरी बस्छ नि त ऊ सुरुमा होइन। अब 1.5-2 महिनापछि बिस्तारै उसको विड्रलहरू कम हुँदै जान्छ, उसको चाहिँ अब फिजिकल निड कम हुँदै गएपछि, हराउँदै गएपछि अब सोध्छ नि त किन रहेछ यार, के रहेछ, अनि he start to feel better, किनभने ग्रो पनि त भइरहेछ, फिजिकल वेलबिङको कुराहरू छ, एपेटाइटको कुराहरू छ होइन, निन्द्राको कुराहरू छ, त्यो सबै रिकभर भइरहेछ भनेपछि उसले त्यो महसुस पनि गर्न थाल्छ कि ए ठिकै छ नि त, मेरो लागि रहेछ नि त यार।
हो हो हो
सो त्यो 6 मन्थको ड्युरेसन त्यहाँनिर, 2 महिनापछि बल्ल उसको उपचार सुरु भयो। त्यसपछि बल्ल ऊ स्टेबल भएपछि, जस्तै हामीले यो ग्लासमा पानी भर्नु पऱ्यो नि, पहिला यसलाई स्टेबल बनाउनु पऱ्यो नि त, यो हल्लाइरह्यो भने त भरिँदैन नि त होइन, यहाँ ठ्याक्क यसरी राखेपछि बल्ल भरिन्छ नि त पानी। भनेपछि उसलाई गाइड गर्नको लागि, काउन्सिलिङ गर्नको लागि वा फर्दर उसलाई पोजिटिभिटीमा ल्याउनको लागि ऊ स्टेबल हुनु त जरुरी छ। सो आफ्टर 2 मन्थ्स बल्ल उसको अब मेन्टल स्टेबिलिटीको कुराहरू छ, इमोसनल ब्यालेन्सको कुराहरू छ, स्पिरिचुअल पार्टहरू छ होइन, उसको साइकोलोजिकल एस्पेक्ट्सहरू छ। अनि बिस्तारै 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 त्यो ड्युरेसन 6 महिनासम्म गयो। अब यहाँनिर 1 वर्षको कुरा पनि गरौँ त कसैलाई डुअल डायग्नोस प्रब्लम छ होइन, जसलाई चाहिँ साइकेट्रिक प्रब्लम पनि छ र ड्रगको प्रब्लम पनि छ। भन्नासाथै उसको दुईवटा उपचार गर्नुपर्ने हुन्छ। उसको ड्रगको उपचारभन्दा पहिला उसको मानसिक त्यो डिटक्सिफिकेसनलाई छोडौँ एकछिनलाई होइन, उसको साइकेट्रिक प्रब्लम पहिला सल्भ गर्नु पऱ्यो। Then बल्ल he is able to उसले आफ्नो बारेमा सोच्नलाई, आफूलाई अगाडि बढाउनलाई होइन, त्यसपछि बल्ल नै सोच्न सक्छ। क्यापेबल मेन्टल्ली उसलाई हेल्दी त हुनु पऱ्यो नि हो, त्यसको लागि नै त्यो उसलाई लङ 1 वर्ष वा मोर देन that होइन। कतिजना रिहाबमा मलाई सोधिरहेको हुन्छ, दाइ अब त ठिकै छ, खान्न भन्ने छ, किन राखिरहेछ, त्यो बुझाएकै छैन क्या उनीहरूलाई। किन त भन्दा तँ यो प्रब्लम भएर आएको मान्छे, तेरोमा चाहिँ डुअल डायग्नोस प्रब्लम, तेरो आइडेन्टिफाई भएको प्रब्लम दुईवटा छ, तँसँग केमिकल डिपेन्डेन्सी पनि छ, सब्सटेन्स डिपेन्डेन्सी पनि छ र साथसाथै साइकेट्रिक प्रब्लम पनि छ है, so you need more time, होइन र?
हो,
किन उसलाई राख्ने नै त्यही भएर हो नि त।
हो
उसको घरमा त्यो किसिमको प्रपर एउटा चाहिँ उसलाई गाइड गर्न सक्दैन, उसलाई चाहिँ ट्र्याक गर्न सक्दैन, मेडिसिनको फलोअप छैन, उसलाई हेर्ने मान्छे छैन, धेरैवटा अब्सट्याकल हुन्छ नि त प्रब्लम, साइकेट्रिक प्रब्लम आउन साथै। त्यो सन्दर्भमा उसको ड्युरेसनहरू लामो हुन सक्छ, होइन? र फर्स्ट टाइमलाई पनि 6 मन्थ हामी राख्छौँ, तर मोस्टली चाहिँ रिल्याप्स केसहरूमा चाहिँ हामी यही एप्लिकेबल हुनुपर्छ भन्ने छैन। अनि कति ठाउँमा चाहिँ रिल्याप्स केस 2-3 वर्ष राखिदिएलाई भन्छ कि, अनि म चाहिँ अगेन्स्टमा हो त्यसको, किनभने when you got relapse that means कहीँ गएर चुकियो, ऊ एउटा कुनै पोइन्टमा गएर उसले कोप गर्न सकेन, लाइफको स्ट्राटेजीहरूलाई उसले चाहिँ फेस गर्न सकेन, त्यो सिचुएसन त्यो सर्कमस्टान्सले उसले फेरि पुनः प्रयोग गर्न पुग्यो है।
हो
भनेपछि उसलाई खालि त्यो स्पेस चाहियो कि आफूलाई इभ्यालुएसन गरोस्, उसले आफ्नो हरेक एक्टिभिटीलाई, आफ्नो हरेक थट प्रोसेसलाई उसले इभ्यालुएसन गरोस्, एनालाइज गरोस् र कहाँनिर चाहिँ मैले चुकेछु, कहाँनिर के चाहिँ मिस्टेक भएछ। Here need 3 years 4 years नि, भनेपछि उसलाई हामी कमसे कम ड्युरेसनमा पनि ट्रिट गर्न सक्छौँ।
उसले चाहिँ आफ्नो रिक्वायर्ड एरियामा मात्र करेक्टिभ एक्सन इनिसिएट गर्ने
एकदम एकदम, होइन? किन भन्दाखेरि उसलाई 2 वर्ष राखेर गर्ने के त, सबै त उसले पहिले बसेर गइसकेको छ, सबै बुझिसकेको छ, त्यो रुटिनमा बसिसकेको छ, क्लासमा बसिसकेको छ, सबै कुरा गरिसकेको छ, खालि ऊ लाइफको त्यहाँनिर चुक्यो, होइन?
एउटा सर्टेन पोइन्टमा मात्र।
भनेपछि फेरि अघि नै फेरि घुमेर कहाँ आउँछ, सर्भिस प्रोभाइडर है भनेर आउँछ। अब सर्भिस प्रोभाइडर कुन अवस्थामा छ, उसको क्यापेसिटी के छ, होइन?
अच्छा, उसको
उसले त्यो फाइन्ड आउट गर्न सकिरहेको छ कि छैन, उसले उसको प्रब्लमलाई उसलाई बुझ्न सकिरहेको छ कि छैन, र त्यो अनुसारको उसलाई गाइडेन्स वा काउन्सिलिङ गर्न सकिरहेको छैन, वा उसले खोजेको जस्तो सर्भिस उसलाई दिन सकिरहेको छ कि छैन।
बुझ्न सकिरहेको सर्भिस प्रोभाइडरको मेन्टल स्टेटसँग पनि
हो, सो त्यो ड्युरेसन चाहिँ ठुलो कुरा होइन, होइन? किनभने हरेक कुरा म चाहिँ कसरी बुझ्छु होइन, एभ्रिथिङ is a process, होइन? हरेक कुराको एउटा प्रक्रिया छ, अनि त्यो प्रक्रिया पुरा हुनैपर्छ। सो यदि म कुन अवस्थामा छु त्यो मैले बुझेँ भने त्यो प्रक्रिया स्वीकार्नलाई पनि मलाई सजिलो हुन्छ नि त, होइन?
सजिलो हुन्छ,
जस्तै एकछिनलाई खाना पाक्नलाई आधी घन्टा लाग्छ भने त्यो आधी घन्टा लाग्छ भनेर मलाई थाहा छ भने चाहिँ म एकदम एक्सेप्ट गरेर बस्छु कि it टुक्स 30 मिनट्स है पाक्नलाई, होइन त?
पर्खन सक्छौँ
अब म कुनै रेस्टलेस अवस्थामा छैन, किनभने I know कि 30 मिनट्स लाग्छ यार, होइन त?
एकदम।
तर यहाँनिर हामी कहिले निस्किने होला यार, 4 महिना भइसक्यो यार, 5 महिना भइसक्यो यार भनेर बसिरहेछ भन्नु मतलब उसलाई त्यो बुझाएकै छैन, उसलाई थाहै दिएको छैन कि why he need to stay there for 6 month अथवा 1 year। त्यो त बुझाउनु पऱ्यो नि,
कसै न कसैले एजुकेट गराइदिनु पर्यो
होइन? सुरुको अवस्थामा नहोला, ऊ त्यो बुझ्ने अवस्थामा हुँदैन, होइन?
त्यो स्टेजमा हुन्न
त्यो स्टेज पार भइसकेपछि त उसले अब सोध्छ नि त, अब चाहिँ के त, किन त, किन उसले त आफूलाई हेर्न सकिरहेकै छैन, ऊ त्यति सक्षम भए त रिहाबमा आउनै पर्दैन नि, होइन र?
हो, पर्दैन।
त्यसको लागि त हामी बसिरहेछौँ।
हो
सो उसलाई बुझाउनु पऱ्यो कि कन्भिन्सिङ हुनु पऱ्यो नि त, उसको ट्रिटमेन्ट थेरापी जुन थेरापीमा ऊ बसिरहेछ, जुन चाहिँ उसको लागि एप्लिकेबल भइरहेछ वा हामीले गरिरहेछौँ, त्यो चिज चाहिँ this is why है you need this, त्यो त भन्नु पऱ्यो नि त, होइन र?
हो हो,
भनेपछि फेरि अहिले बुझाउन सक्नु पऱ्यो। त्यो चिजहरू ल्याक फेरि सर्भिसकै प्रोभाइडरको कुराहरू आउँछ, होइन? त्यो चिजहरू छैन। अब हामी सबैलाई एउटै इँटा बना जस्तो गरेर गर्छौँ, सबैलाई एउटै फर्मेट खाँचोमा हाल्यो निकाल्यो जस्तो गर्छौँ, होइन?
एउटै बास्केटमा राखिदियो सक्यो।
हामी ग्रुपमै राखे तापनि इन्डिभिजुअल ट्रिटमेन्ट हो, इन्डिभिजुअल फरक छ, साइकोलोजी फरक छ, पर्सनालिटी फरक छ, उसको अपब्रिङ्गिङ फरक छ, अन्डरस्ट्यान्डिङ लेभल फरक छ, क्यापेसिटी फरक छ, स्ट्रेन्थ फरक छ, हरेक कुरा फरक छ नि।
हो,
ओन्ली सिमिल्यारिटी भनेको ड्रग एडिक्सन वा एडिक्सन मात्रै,
एडिक्सनको फर्म चाहिँ सिमिलर हुनु
होइन र? त्यो मात्रै सिमिलर हो नि त। त्यो एउटा सिमिल्यारिटीले गर्दा हामीले अरू चिजहरूलाई इग्नोर त गर्नु भएन नि त, होइन? हामी दुईजनाकै पर्सनालिटी फरक छ। म एकदम अग्रेसिभ मान्छे, कोही मसँग जुझ्न आयो भने त म नि भन्दिनँ र, भनेपछि मलाई ट्रिट गर्ने तरिका त फरक हुनु पऱ्यो नि, होइन? आफू एकदम प्यासिभ होला, एकदम स्टेरियो टाइप होला, भनेपछि आफूलाई ट्रिट गर्ने तरिका फरक हुन्छ।
फरक हुनु
त्यो त सर्भिस प्रोभाइडरले एक्नोलेज गर्नु पऱ्यो नि त। हामी चाहिँ हो त्यो चिजहरूमा ल्याक छ क्या, हो।
त्यो पोजिसनमा छौँ भने
त्यही भएर ड्युरेसन त ठुलो कुरा होइन, त्यो त उनीहरूले बुझेको छैन, त्यो त क्वेसन आइहाल्छ। हामी नै भन्छौँ नि, हामी नै त्यहाँ हस्पिटलमा गयौँ, कहीँ गयो भने ए बढी एकछिन 15 मिनट लाइन बस्नु पऱ्यो भने ए लाइन किन अगाडि सरेन भन्दैन र, ऊ त महिनौ महिनौ बसिरहेछ भने उसले सोध्दैन र, हो कि होइन?
भन्छ। हो,
उसलाई त बुझाउनु, ए अगाडि भिड छ यार, त्यहाँ काउन्टरमा मान्छे छैन यार, यो भइरहेछ यार।
त्यही कुरा चाहिँ मैले ठ्याक्क कम्युनिटीमा चाहिँ यो कुराहरू अलिकति हामी कसरी ट्रान्सपरेन्ट हुन सक्छौँ भनेर, किनभने यो कुराहरू मैले ल्याक नै देखेँ।
एकदम एकदम
अनि जोस् हामी थ्रु भए पनि गयो भने अलिकति
एकदम, किन कम्युनिटीले बुझाउनु पऱ्यो त ट्रिटमेन्ट चाहिँ के हो, होइन?
हो
ट्रिटमेन्ट चाहिँ कसरी हुन्छ, अनि यसको लागि समय अवधि चाहिँ के हो, होइन?
हो
त्यसरी जानु पऱ्यो नि त।
त्यो भयो भने ह्यान्ड टु ह्यान्डसँगै जानु सक्यो भने चाहिँ
किनभने हामीले काम गरिरहेछौँ, सबै कुरा रात दिन लागिरहेछौँ, किनभने सर्भिस जबाइदिले गर्न सक्ने होइन, कामै होइन यो, होइन? हामी आफ्नो घर परिवार पर्सनल लाइफ सबै कुरा सेक्रिफाइस गर्छौँ, कम्प्रोमाइज गर्छौँ, होइन, यो सर्भिसको लागि। भनेपछि मैले गरिरहेको सर्भिसलाई मैले भन्नलाई देखाउनलाई मलाई किन गाह्रो?
हो,
म त खुलेर आउनु पऱ्यो नि, होइन र?
यहाँ चाहिँ क्ल्यारिटी हुनु पऱ्यो।
मैले यो गरिरहेको छु, उपचारमा यो हुन्छ, यो पद्धति हो, तपाईँहरूले यहाँनिर कोप गर्नु पऱ्यो, तपाईँहरूले बुझ्नुपर्ने कुरा यो हो भनेर भन्न चाहिँ हामी किन पछि परिरहेको? अनि हामी नै कम्युनिटीले बुझ्दैन, हामीलाई गलत सम्झिन्छ भनेर भन्न त पाइएन।
पाइएन।
एकदम त्यो युजिङ मेन्टालिटी भन्छ नि, मेरो परिवारले मलाई बुझ्दैन, मलाई एकदम मलाई नि हुन्थ्यो क्या, बुझ्दै सबैलाई हुन्छ त्यो, होइन? ड्रग युजर मेन्टालिटी सबैलाई, एडिक्टिभ साइक के अरे पर्सनालिटी, मलाई कसैले पनि बुझ्दैन, कसैले पनि बुझ्दैन भनिराख्दाखेरि पछि मैले यसो हेरेको, मैले कसैलाई बुझाउनै खोजिनँ क्या, के भइरहेछ लाइफमा, के चलिरहेछ, मेरो भित्र के चलिरहेछ, बाहिर के चलिरहेछ, मैले कहिले पनि मेरो नजिकको मान्छेलाई बुझाउनै खोजिनँ।
करेक्ट, त्यहाँ चाहिँ जाउँ हामी। हो, ट्रु
अनि उनीहरूले कसरी बुझ्छ, होइन? मेरो पार्टबाट मात्रै मैले बुझेन भनेर भएन नि त, मैले बुझाउन खोजेँ कि खोजिनँ हो।
भयो। कम्प्लेनिङ नेचर रहिरह्यो तर आफूले गर्नुपर्ने
किनभने what is happening भन्ने कुरा त मलाई मात्रै थाहा छ नि त, उनीहरूले त मेरो ड्रग युजलाई मात्रै हेरेको छ, तर म किन युज गरिरहेको छु, म भित्र के चलिरहेछ, के भइरहेछ भन्ने कुरा त मलाई मात्रै थाहा छ।
पक्का पनि। हो,
त्यो त मैले बुझाउनु पऱ्यो, बताउनु पऱ्यो। अनि जसलाई मैले बताएँ, जसलाई बुझाएँ, उसले बुझ्यो त, उसले मलाई हेल्प गर्यो त, होइन र? सिम्पल कुरा त्यति होइन, जादु त केही नै गरे होइन नि त। मैले मेरो समस्या एज it is मैले सर्भिस प्रोभाइडरलाई राखेँ, उसले त्यो अनुसारको वे आउटहरू दिँदै दिँदै गयो।
कन्फेस गऱ्यौँ
भनेपछि हामी यहीँनिर अड्किन्छौँ सर्भिस प्रोभाइडर। हामी गरिरहेछौँ, दुःख नै गरिरहेछौँ, गाह्रो काम पनि हो, अरूले गर्नै सक्दैन, होइन? जो पाइदिले यो सर्भिस हुने चिज गर्ने चिज पनि होइन, सक्दैन सक्दैन। तर हामीले आफूले गरेका चिज भन्नलाई पनि हामी सकिरहेको छैनौँ, अड्किरहेछौँ, रोकिरहेछौँ।
कता कता। हो, अब दाइ समय पनि अलिकति सकिँदै आयो, छोटिँदै आयो।
ओके।
अब तपाईँलाई मैले एउटा प्रश्न अन्तमा जाँदा जाँदै के गर्न चाहेँ भने, अब मान्छेको बुझाइ चाहिँ के हुन्छन् भने, अब तपाईँ पनि यो 22औँ वर्षमा तपाईँको अनुभवहरू पनि त्यसैमा जोडेर मैले हामीलाई चाहिँ के लाग्छ भने म एडिक्सनबाट बाहिर आउने बित्तिकै जीवन चाहिँ एकदम मस्त द्रुत गतिमा जान्छ भन्ने एक प्रकारको बुझाइ छ। तपाईँलाई चाहिँ यो आफ्नो लामो अनुभवले कस्तो लाग्छ? यो वास्तवमै दलदलबाट मुक्त भएपछि जीवन द्रुत गतिमा एकदमै हामीले सोचे जस्तै रफ्तारमा जान्छ या होइन दलदलमा नहुँदा पनि नर्मल लाइफमा पनि उतार चढावहरू हुन सक्छन्, होइन समस्याहरू हुन सक्छन् भन्ने यसमा चाहिँ तपाईँको थोरै।
एकदम। त्यो चाहिँ कस्तो हो भने कसरी अगाडि लैजाने भन्ने कुरा त इन्डिभिजुअलमा भर पर्ने कुरा।
हजुर,
तर मैले अघि नै भने एभ्रिथिङ is a process, होइन? सो रिकभरीले वा मेरो एब्स्टिनेन्सले, मेरो सोबर्टीले मलाई सबै कुरा ठिक गरिदिने होइन, ठिक गर्न सक्ने चाहिँ बनाउँछ मलाई, होइन?
यस,
मलाई म्यानेज गर्न सक्ने क्षमता चाहिँ दिन्छ। किनभने हिजोको दिन म अनकन्सियस हुँदाखेरि, म नसाको इन्फ्लुएन्समा हुँदाखेरि कतिपय मेरो क्षमताहरू मैले निकाल्न पाइरहेको थिइनँ होला, मैले देखाउन सकिरहेको थिइनँ होला, मैले चाहेर पनि गर्न सकिनँ होला। तर आजको दिन म सोबर्टीमा हुँदाखेरि वा एब्स्टिनेन्समा हुँदाखेरि चाहिँ I am able to do that के, किनभने त्यो क्षमता मसँग छ नि त, होइन?
त्यो पोजिसनमा हामी छौँ
हो, त्यो चाहिँ आउन सकिन्छ। र हरेक कुरा त एउटा प्रोसेस, एउटा प्रक्रियाबाट त गुज्रिनै पऱ्यो, होइन?
पर्यो।
मलाई अस्ति एउटा भाइले चाहिँ दाइ स्ट्रगल भइरहेछ रियाब बस्न भने, होइन? मलाई चाहिँ यहाँ बारीमा चाहिँ कुनै रोप्नु छ तरकारी पनि, त्यसको रोप्ने प्रोसेसै के त भन्दाखेरि मैले खन्ने मेहनत गर्नु पऱ्यो, मलजल हाल्नु पऱ्यो।
हो,
अब त्यो मलजल हाल्ने र खन्नेलाई नै मैले स्ट्रगल भन्ने त that is the process.
that's the process.
त्यो प्रोसेसबाट त म गुज्रिनै पऱ्यो, त्यो प्रोसेस नगरेर त उम्रिँदै उम्रिँदैन, कि रोप्नै पाइन्न, होइन र?
हो हो
भनेपछि यदि म लाइफमा अब पनि मैले केही कुरा अचिभ गर्न खोजिरहेको छु, आफूलाई काहीँ पुऱ्याउन खोजिरहेको छु, कुनै गोल छ, एम छ मेरो, त्यसलाई मैले चाहिँ अचिभ गर्नुपर्छ वा गर्नुपर्ने मेरो छ जस्तो लाग्छ भने त्यसको एउटा सर्टेन प्रोसेस छ, त्यो प्रोसिजर, त्यो प्रोसेस मैले फलो गर्नै पऱ्यो, त्यसमा म बस्नै पऱ्यो, होइन? त्यो अन्डरस्ट्यान्डिङ चाहिँ रिकभरी लिएर आउँछ नै कि, त्यो आफै आउँछ।
हो,
त्यो रिकभरीमा यदि म साँच्चीकै सिरियसली मैले आफूलाई इम्प्रुभमेन्टतिर लगिरहेको छु, मैले आफूलाई करेक्सन गरिरहेको छु भने त्यो अन्डरस्ट्यान्डिङ लेभल पनि ममा पक्कै पनि बिल्ड जान्छ।
बिल्ड हुँदै जान्छ।
त्यही भएर सुरुको अवस्थामा त आफूलाई बुझ्नतिरै लागौँ, होइन? मेरो डिजिजको बारेमा मैले नै बुझ्नुपर्छ सबभन्दा बढी, होइन?
हो,
म आफूलाई जस्तै म डायबिटिज छ मलाई भन्नुको मतलब बुझ्नु पऱ्यो कि मेरो ब्लडमा सुगरको लेभल हाई छ। त्यस्तै मलाई चाहिँ एडिक्सन छ भनेर मैले एडिक्सनको डिजिज मसँग छ भनिरहेको छु भने what is that mean, त्यो पनि त मैले बुझ्नु पऱ्यो, होइन?
पर्यो
अनि त्यो बुझ्ने दायित्व सबभन्दा पहिला मेरो, है।
एकदम।
त्यही भएर उपचारले काम गर्छ, सबैलाई म यही भन्छु, सोलुसन ड्रग्स पक्कै पनि होइन, होइन। र सर्भिस प्रोभाइडरहरूलाई म दुवै भएको हुनाले म रिकभरिङ एडिक्ट पनि हो, म सर्भिस प्रोभाइडर पनि हो। म चाहिँ सबैलाई के भन्छु भने अलिकति एकअर्कालाई समय दिउँ, एकअर्कालाई बुझ्न खोजौँ, होइन। सर्भिस प्रोभाइडरले पनि बुझौँ, आफूलाई पनि बुझौँ, होइन, हाम्रो सेवार्थीहरूलाई पनि बुझौँ र जो सेवार्थी उपचारमा हुनुहुन्छ उहाँहरूले पनि बुझौँ सर्भिस के गर्न खोजिरहेछ, मोटिभ के हो रिहाबको, ओभरअल यो प्रोसिजर के हो, के को लागि हो। त्यति एउटा अन्डरस्ट्यान्डिङ लेभल एकअर्कामा क्रिएट भयो भने पक्कै पनि राम्रो एउटा नतिजा पक्कै पनि आउँछ।
आउँछ, त्यसमा दुई मत रहेन।
एकदम एकदम।
तपाईँको समयको लागि, तपाईँले यो तपाईँको अनुभवहरू सेयर गरिदिनु भएकोमा तपाईँलाई हृदयदेखि नै धन्यवाद दिन चाहँदै, अनि आज एकदमै फ्रुटफुल कन्भर्सेसन भयो। अनि मलाई लाग्छ हामीमा भएको यो कन्भर्सेसनले कम्युनिटीलाई कुनै न कुनै रूपमा लाभ हुनेछ र फेरि पनि समय मिलेको खण्डमा चाँडै, किनकि समयको त्यो बाध्यताले गर्दाखेरि कति कुराहरू चाहेर पनि गर्न सकेनौँ, त्यसको लागि नेक्स्ट टाइम पक्कै पनि भेट्नेछौँ दाइ। र म आशा गर्छु तपाईँले समय दिनुहुनेछ।
एकदम एकदम, thank you.
यति भन्दै म डी घिसिङ तामाङ पनि बिदा हुन चाहन्छु। Say no to drugs, yes to life. Jay Nepal.